नमस्कार। संसारमा यस्ता केही कथाहरू हुन्छन् जसले मानिसको साहस र धैर्यको सिमानालाई पुनः परिभाषित गरिदिन्छन्। आज हामी विश्व साहित्यको एउटा यस्तो अमर कृति लिएर आएका छौँ जसले दशकौंदेखि पाठकहरूको मन र मस्तिष्कमा गहिरो छाप छोड्दै आएको छ। नोबेल पुरस्कार विजेता साहित्यकार अर्नेस्ट हेमिङ्गवेको कालजयी रचना वृद्ध र समुद्र, The Old Man and the Sea. यस उपन्यासका लेखक अर्नेस्ट हेमिङ्गवे 20औं शताब्दीका सबैभन्दा प्रभावशाली र चर्चित लेखकहरूमध्ये एक मानिन्छन्। आफ्नो सरल, संक्षिप्त तर अर्थपूर्ण लेखनशैली, जसलाई आइसबर्ग थ्योरी पनि भनिन्छ, का लागि उनी विश्वभर प्रसिद्ध छन्। सन् 1952मा प्रकाशित यसै कृतिले उनलाई पुलित्जर र नोबेल पुरस्कार दिलाउनका साथै आधुनिक साहित्यमा एउटा नयाँ उचाइ प्रदान गर्यो। The Old Man and the Sea केवल एउटा वृद्ध माझी र एउटा ठूलो माछाको सङ्घर्षको कथा मात्र होइन। यो मानवीय इच्छाशक्ति, एक्लोपन र कहिले हार नमान्ने लड्ने अदम्य साहसको गाथा हो। क्युबाको विशाल र निलो समुद्रको पृष्ठभूमिमा बुनिएको यो कथाले हामीलाई जीवनको एउटा शाश्वत सत्य सिकाउँछ कि एउटा मान्छे नष्ट हुन सक्छ, तर ऊ कहिले पराजित हुन सक्दैन। यो यात्रा केवल सान्टियागो नामक एक वृद्ध माझीको मात्र होइन, यो हामी सबैको भित्री सङ्घर्षको प्रतिबिम्ब हो। आउनुहोस्, तयार हुनुहोस् समुद्रको निर्दयी सुन्दरता र मानिसको महानताको यो मर्मस्पर्शी कथा सुन्नका लागि। प्रस्तुत छ अर्नेस्ट हेमिङ्गवेको The Old Man and the Sea. त्यो एक वृद्ध मानिस थियो जो गल्फ स्ट्रिमको एउटा सानो डुङ्गामा एक्लै माछा मार्ने गर्थ्यो। आज 84 दिन भइसक्यो, उसले एउटा पनि माछा समात्न सकेको थिएन। पहिलो 40 दिनसम्म त एउटा केटो उसको साथमा थियो, तर माछा बिनाका ती 40 दिन बितेपछि केटोको आमा बुवाले उसलाई भने कि अब त्यो बुढो पक्कै पनि सालो भयो। सालाहो अर्थात् अभागीहरूको पनि महाअभागी। त्यसैले आमा बुवाको आज्ञा मान्दै त्यो केटो अर्को डुङ्गामा काम गर्न थाल्यो, जसले पहिलो हप्तामै 3वटा राम्रा माछा समात्न सफल भएको थियो। हरेक दिन बुढोलाई रित्तो डुङ्गा लिएर किनारमा फर्केको देख्दा केटोलाई दुःख लाग्थ्यो। ऊ सधैँ बुढोलाई सघाउन तल पुग्थ्यो, कहिले बेरिएका डोरीहरू बोक्न त कहिले बल्छी, भाला वा मस्तुलमा बेरिएको पाल बोक्न। त्यो पाल पिठोका पुराना बोराहरू टाँसेर टालेको थियो र गुजमुज्ज पारेर बेरिँदा त्यो कुनै कहिले नटुङ्गिने पराजयको झन्डा जस्तो देखिन्थ्यो। वृद्ध मानिस दुब्लो र ख्याउटे थियो। उसको घाँटीको पछिल्लो भागमा गहिरा मुजाहरू परेका थिए। उष्णकटिबन्धीय समुद्रको पानीमा टल्कने घामको प्रतिबिम्बले गर्दा उसको अनुहारका गालामा खैरा दागहरू बसेका थिए। ती दागहरू अनुहारको दुवैतिर फैलिएका थिए। उसका हातहरूमा भारी माछाहरूको डोरी समात्दा परेका गहिरा खतहरू थिए, तर ती कुनै पनि खतहरू ताजा थिएनन्। ती त माछा नभएको कुनै मरुभूमिमा भएको भूक्षय जस्तै पुराना थिए। उसको शरीरका सबै कुरा पुराना थिए, सिवाय उसका आँखा। ती आँखा समुद्रको रङ जस्तै निला, हँसिला र हार नमानेका थिए। सान्टियागो डुङ्गा तानेर किनारमा राखेपछि ढिस्को चढ्दै गर्दा केटोले भन्यो, म फेरि तपाईँसँग जान सक्थेँ नि, हामीले केही पैसा पनि कमाइसकेका छौँ। वृद्धले नै केटोलाई माछा मार्न सिकाएको थियो र केटोले उसलाई धेरै माया गर्थ्यो। हुँदैन, वृद्धले भन्यो, तिमी अहिले एउटा भाग्यमानी डुङ्गामा छौ, उनीहरूसँगै बस। तर तपाईँलाई सम्झना छ, एकपटक तपाईँले 87 दिनसम्म माछा समात्नु भएको थिएन अनि त्यसपछि हामीले लगातार 3 हप्तासम्म दिनौँ ठुला माछाहरू समातेका थियौँ। मलाई याद छ, वृद्धले भन्यो, मलाई थाहा छ तिमीले मलाई विश्वास नभएर छोडेका होइनौ। बुवाले गर्दा मैले छोड्नु परेको हो, म अझै सानै छु, मैले उहाँको आज्ञा मान्नै पर्छ। म बुझ्छु, वृद्धले भन्यो, यो त स्वाभाविकै हो। बुवालाई त्यति धेरै विश्वास छैन। छैन, वृद्धले भन्यो, तर हामीलाई त छ होइन र? हो, केटोले भन्यो, के म तपाईँलाई टेरेसमा एक गिलास बियर पिलाउन सक्छु? त्यसपछि हामी यी सामानहरू पर लैजाउँला। किन नहुनु, वृद्धले भन्यो, हामी माझीहरूको बीचमा यो त चल्छ नि। उनीहरू टेरेसमा बसे। धेरै माझीहरूले बुढोको ठट्टा उडाए, तर उसले रिस राग गरेन। केही पाका माझीहरूले उसलाई हेरेर मनमा नै दुखी भए, तर उनीहरूले त्यो प्रकट गरेनन् र शिष्टताका साथ समुद्री लहर, डोरी खसालेको गहिराई, स्थिर मौसम र उनीहरूले समुद्रमा देखेका कुराहरूको बारेमा कुरा गरे। त्यस दिन सफल भएका माझीहरू फर्किसकेका थिए। उनीहरूले आफ्ना मार्लिन माछाहरू काटेर दुईवटा फ्ल्यागमा लम्पसार पारेर राखेका थिए। प्रत्येक फ्ल्यागमा दुवै छेउमा दुई दुईजना मानिसहरू ढलमलाउँदै ती माछालाई शीत भण्डारतिर लैजाँदै थिए, जहाँ आइस ट्रकले तिनलाई हवानाको बजार पुर्याउनेछ। सार्क माछा समात्नेहरूले तिनलाई खाडीको अर्को छेउमा रहेको फ्याक्ट्रीमा लगेका थिए। त्यहाँ ती माछाहरूलाई मेसिनमा झुन्डाइन्थ्यो, तिनको कलेजो निकालिन्थ्यो, पखेटा काटिन्थ्यो, छाला काटिन्थ्यो र मासुलाई नुन हालेर सुकाउनका लागि पत्र पत्र पारेर काटिन्थ्यो। जब हावा पूर्वतिरबाट चल्थ्यो, सार्क फ्याक्ट्रीको गन्ध बन्दरगाहसम्मै आउँथ्यो, तर आज गन्ध एकदमै कम थियो, किनभने हावा उत्तरतिर मोडिएर मत्थर भएको थियो। टेरेसमा घमाइलो र रमाइलो वातावरण थियो। सान्टियागो, केटोले भन्यो। भन, वृद्धले आफ्नो गिलास समात्दै र धेरै वर्ष पहिलेका कुराहरू सोच्दै भन्यो।
भोलिका लागि म तपाईँलाई माछाको चाराहरू खोजिदिउँ। पर्दैन, तिमी गएर बेसबल खेल। म अझै डुङ्गा खियाउन सक्छु र रोजोलियोले जाल फाल्नेछ। मलाई जान मन छ। यदि तपाईँसँग माछा मार्न जान पाउँदिनँ भने कम्तीमा केही सेवा त गर्न पाऊँ। तिमीले मलाई बियर पिलायो, वृद्धले भन्यो, तिमी अब एउटा वयस्क पुरुष भइसकेका छौ। म कति वर्षको थिएँ जब हजुरले मलाई पहिलोपटक डुङ्गामा लैजानु भएको थियो? 5 वर्षको। अनि तिमी झन्डै मारिएका थियो जब मैले एउटा जिउँदो माछा डुङ्गामा ल्याएको थिएँ र त्यसले झन्डै डुङ्गाका टुक्रा टुक्रा पारेको थियो। के तिमीलाई सम्झना छ? मलाई माछाको पुच्छरले फ्ल्याग ठोकेको आवाज र फ्ल्याग भाँचिएको सम्झना छ। मलाई तपाईँले डुङ्गाको अगाडिको भागमा जहाँ भिजेका डोरीहरू थिए त्यहाँ हुत्ताइदिएको सम्झना छ। मलाई सिङ्गो डुङ्गा थर्किएको र तपाईँले रुख ढाले जसरी त्यो माछालाई हिर्काएको आवाज अनि त्यो रगतको मिठो गन्ध अहिले पनि याद छ। तिमीलाई साँच्चै त्यो याद छ कि मैले सुनाएको आधारमा भनेका हो? हामी पहिलोपटक सँगै गएदेखिका सबै कुरा मलाई याद छ। वृद्धले आफ्ना घामले डढेका आत्मविश्वासपूर्ण र मायालु आँखाहरूले उसलाई हेऱ्यो। यदि तिमी मेरो छोरा हुन्थ्यौ भने म तिमीलाई साथै लिएर एउटा जोखिम मोल्थेँ, उसले भन्यो, तर तिमी आफ्ना आमा बुवाका छोरा हो र तिमी एउटा भाग्यमानी डुङ्गामा छौ। के म सार्डिनहरू ल्याइदिउँ? मलाई चारवटा राम्रा चारा पाइने ठाउँ पनि थाहा छ। मसँग आजकै केही बाँकी छन्। मैले तिनलाई नुन हालेर बट्टामा राखेको छु। म चारवटा ताजा चारा ल्याइदिन्छु नि। एउटा मात्र ल्याऊ, वृद्धले भन्यो। उसको आशा र आत्मविश्वास कहिले मरेको थिएन, तर अहिले त्यो आत्मविश्वास फेरि त्यसरी नै जागिरहेको थियो जसरी मन्द बतास चल्न थाल्छ। दुईवटा, केटोले भन्यो। ल ठिक छ, दुईवटै सही, वृद्ध सहमत भयो। कतै चोरेर त ल्याउने होइनौ? परेको खण्डमा चोर्थे पनि, केटोले भन्यो, तर यी त मैले किनेका हुन्। धन्यवाद, वृद्धले भन्यो। ऊ यति सरल थियो कि उसले आफूमा कहिले नम्रता आयो भनेर कहिले सोचेन, तर उसलाई थाहा थियो कि ऊ नम्र भइसकेको छ र यो कुनै लज्जास्पद कुरा थिएन, न त यसले उसको स्वाभिमानमै कुनै चोट पुर्याएको थियो। यो समुद्री धार हेर्दा भोलिको दिन राम्रो हुनेछ, उसले भन्यो। तपाईँ कहाँसम्म जानुहुन्छ? केटोले सोध्यो। धेरै टाढा, हावाको दिशा बदलिँदासम्म म फर्कनेछु। म उज्यालो हुनुअघि नै समुद्रमा पुग्न चाहन्छु। म पनि मेरो साउलाई टाढासम्म लैजान मनाउने कोसिस गर्छु, केटोले भन्यो। अनि यदि तपाईँले कुनै ठूलो माछा समात्नुभयो भने हामी तपाईँलाई सँगाउन आउन सक्छौँ। उसलाई धेरै टाढा गएर काम गर्न मन पर्दैन। हो, केटोले भन्यो, तर म त्यस्तो कुरा देख्नेछु जुन उसले देख्न सक्दैन, जस्तै चराहरूले माछा खोजिरहेको दृश्य, अनि म उसलाई डल्फिनको पछि लाग्न मनाउनेछु। के उसको आँखा त्यति नै खराब छ र? ऊ झन्डै दृष्टिविहीन भइसकेको छ। अचम्म छ, वृद्धले भन्यो। ऊ कहिले कछुवा मार्न गएन। कछुवाको शिकारले नै आँखा खराब बनाउँछ। तर तपाईँ त वर्षौंसम्म लामखुट्टेको तटमा कछुवा मार्न जानुभयो, तैपनि तपाईँका आँखा त राम्रा छन्। म अलि अर्कै खालको बुढो मान्छे हुँ। तर के तपाईँ अहिले साँच्चै ठुलो माछासँग लड्न सक्ने गरी बलियो हुनुहुन्छ? मलाई लाग्छ म छु र मसँग धेरै जुक्तिहरू पनि छन्। ल अब सामानहरू घर लैजाउँ, केटोले भन्यो, ताकि म जाल लिएर सार्डिनहरू खोज्न जान सकूँ। उनीहरूले डुङ्गाबाट सामानहरू उठाए। वृद्धले मस्तुल आफ्नो काँधमा बोक्यो र केटोले खैरो डोरीहरू भएको काठको बट्टा, बल्छी र भाला बोक्यो। चारा राख्ने बट्टा र माछालाई तह लगाउने मुङ्ग्रो डुङ्गाको पछाडि राखिएको थियो। त्यो वृद्धको सामान कसैले चोर्दैनथ्यो, तैपनि पाल र डोरीहरू घरै लैजानु बेस हुन्थ्यो, किनभने शीतले ती बिगार्न सक्थ्यो। स्थानीय मानिसले नचोर्ने कुरामा ऊ ढुक्क भए पनि बल्छी र भाला डुङ्गामै छोड्नु भनेको कसैलाई चोरी गर्न अनावश्यक प्रलोभन दिनु हो भन्ने उसलाई लाग्थ्यो। उनीहरूसँगै सडकबाट वृद्धको झुपडीतिर लागे र खुल्ला ढोकाबाट भित्र छिरे। वृद्धले पाल बेरिएको मस्तुल भित्तामा अडाएर राख्यो र केटोले बाँकी सामान त्यसकै छेउमा राख्यो। त्यो मस्तुल वृद्धको एक कोठे झुपडीभन्दा झन्डै उत्तिकै लामो थियो। झुपडी ताडको रुखको बोक्रा, जसलाई उनीहरू गुवानो भन्थे, त्यसबाट बनेको थियो। भित्र एउटा ओछ्यान, एउटा मेच, एउटा टेबल र भुइँमा कोइलाले खाना पकाउने एउटा सानो ठाउँ थियो। भित्तामा सेकेन्ड हार्ट अफ जिसस र भर्जिन अफ कोब्रेका रङ्गीन तस्बिरहरू थिए, जुन उसकी स्वर्गीय पत्नीका सम्झनाहरू थिए। कुनै समय भित्तामा पत्नीको एउटा तस्बिर पनि थियो, तर त्यसले उसलाई एकदमै एक्लो महसुस गराउने भएकाले उसले त्यो निकालेर कुनाको सेल्फमा आफ्नो सफा कमिज मुनि राखेको थियो। खानामा के छ? केटोले सोध्यो। पहेँलो भात र माछा छ, तिमी खान्छौ? नाइ, म घरमै जान्छु। म आगो बालिदिउँ? पर्दैन, म पछि बाल्छु, वा यो भात चिसो नै खाउला। म जाल लैजाउँ त? लैजाऊ। त्यहाँ वास्तवमा कुनै जाल थिएन र केटोलाई याद थियो कि उनीहरूले त्यो कहिले बेचेका थिए, तर उनीहरू हरेक दिन त्यो काल्पनिक कुरा गर्थे। त्यहाँ न त पहेँलो भात थियो न माछा नै, र केटोलाई यो पनि थाहा थियो। 85 एउटा भाग्यमानी अङ्क हो, वृद्धले भन्यो। यदि मैले भोलि 1000 पाउन्डभन्दा भारी माछा ल्याएँ भने तिमीलाई कस्तो लाग्ला? म जाल लिएर सार्डिन ल्याउन जान्छु। तपाईँ बाहिर ढोकामा घाम तापेर बस्नुहुन्छ? हुन्छ, मसँग हिजोको अखबार छ, म बेसबलका समाचारहरू पढ्छु। केटोलाई थाहा थिएन कि त्यो हिजोको अखबार पनि कतै काल्पनिक त होइन, तर वृद्धले ओछ्यानमुनिबाट अखबार निकाल्यो। पेरिकोले मलाई यो पसलमा दिएको थियो, उसले सम्झायो। म सार्डिन लिएर आउनेछु।
तपाईँको र मेरो चारा म बरफमा सँगै राख्नेछु र भोलि बिहान बाँडौला। म फर्केपछि तपाईँ मलाई बेसबलको बारेमा सुनाउनुहोला। यङ्किजहरू हार्नै सक्दैनन्, तर मलाई क्लिभल्यान्डका इन्डियन्ससँग डर लाग्छ। यङ्किजमाथि विश्वास राख, महान डिम्यागियोको बारेमा सोच त। मलाई डेट्रोइटका टाइगर्स र क्लिभल्यान्डका इन्डियन्स दुवैसँग डर लाग्छ। होस गर, नत्र तिमीलाई सिन्सिनाटीका रेड्स र सिकागोका व्हाइट सक्ससँग पनि डर लाग्न थाल्ला। के हामीले 85 नम्बरको लटरी टिकट किन्नु उचित होला? भोलि 50औं दिन हो। किन्न सकिन्छ, केटोले भन्यो, तर तपाईँको त्यो 87 दिनको रेकर्ड नि, त्यो फेरि दोहोरिँदैन। के तिमीले 85 नम्बर भेटाउन सक्छौ? म अर्डर गर्न सक्छु। एउटा पानाको $2.50 पर्छ। हामी कोसँग सापटी माग्न सक्छौँ? त्यो त सजिलो छ। म जहिले पनि $2.50 त सापट पाउन सक्छु। म पनि सायद पाउन सक्छु होला, तर म सापट नमाग्ने कोसिस गर्छु। पहिले सापट मागिन्छ, त्यसपछि भिख। न्यानो गरी बस्नुहोस् है बुढो बा, केटोले भन्यो। सम्झनुहोस्, अहिले सेप्टेम्बर महिना हो। यो ठुला माछाहरू आउने महिना हो, वृद्धले भन्यो। मे महिनामा त जो कोही पनि माझी बन्न सक्छ। जब केटो फर्कियो, वृद्ध मेचमा निदाइसकेको थियो र घाम डुबिसकेको थियो। केटोले ओछ्यानबाट पुरानो ओढ्ने निकाल्यो र वृद्धको काँधमा ओढाइदियो। ती अनौठा काँधहरू थिए। बुढो भए पनि अझै शक्तिशाली र घाँटी पनि अझै बलियो थियो। सुतिरहेको बेला उसको टाउको अगाडि झुकेको थियो र अनुहारका मुजाहरू त्यति प्रष्ट देखिएका थिएनन्। उसको कमिज यति धेरै पटक टालिएको थियो कि त्यो पाल जस्तो देखिन्थ्यो र घामले गर्दा ती टालेका टालाहरू विभिन्न रङका भइसकेका थिए। वृद्धको टाउको भने निकै बुढो देखिन्थ्यो र आँखा चिम्लिँदा उसको अनुहारमा कुनै जीवन बाँकी नभए जस्तो देखिन्थ्यो। अखबार उसको घुँडामाथि थियो र साँझको मन्द हावाले नउडाओस् भनेर उसले हातले थिचेको थियो। उसको खुट्टा नाङ्गो थियो। केटो उसलाई त्यहीँ छोडेर गयो। जब ऊ फेरि फर्कियो, वृद्ध अझै निदाइरहेको थियो। बिउजनुहोस् बुढाबा, केटोले उसको घुँडामा हात राख्दै भन्यो। वृद्धले आँखा खोल्यो। एकछिनसम्म त ऊ कतै धेरै टाढाबाट फर्किएको जस्तो देखिन्थ्यो। त्यसपछि ऊ मुस्कुरायो। के ल्यायो? उसले सोध्यो। रात्रिभोज, केटोले भन्यो। हामी अब खाना खान्छौँ। मलाई त्यति भोक लागेको छैन। आउनुहोस्, खानुहोस्। खाना नखाई माछा मार्न जान सकिँदैन। मैले त्यसै गरेको छु, वृद्ध उठ्दै र अखबार पट्याउँदै भन्यो। यो ओढ्ने ओढिरहनुहोस्, केटोले भन्यो। म जीवित रहन्जेल तपाईँ खाना नखाई माछा मार्न जानुहुने छैन। त्यसो भए तिमी धेरै वर्ष बाँच र आफ्नो ख्याल राख, वृद्धले भन्यो। हामी के खाँदैछौँ? कालो सिमी र भात, तारेको केरा र अलिअलि मासु। केटो टेरेसबाट दुई तले टिफिनमा खाना लिएर आएको थियो। उसले गोजीबाट चम्चा, काँटा र रुमाल निकाल्यो। यो कसले दियो? मार्टिनले, होटेलको साहुले। मैले उसलाई धन्यवाद दिनुपर्छ। मैले दिइसकेँ, केटोले भन्यो। तपाईँले दिनु पर्दैन। म उसलाई कुनै ठुलो माछाको पेटको नरम मासु दिनेछु, वृद्धले भन्यो। के उसले हाम्रो लागि यस्तो पहिले पनि गरेको छ? मलाई लाग्छ गरेको छ। त्यसो भए त मैले उसलाई त्यो मासुभन्दा बढी केही दिनुपर्छ। उसले हाम्रो धेरै ख्याल गर्छ। उसले 2 बोतल बियर पनि पठाएको छ। मलाई क्यानको बियर बढी मनपर्छ। मलाई थाहा छ, तर यो त बोतलमा छ। हाथवे बियर। मैले खाली बोतल फिर्ता लैजानुपर्छ। यो त तिम्रो ठुलो उदारता हो, वृद्धले भन्यो। के हामी खाना खाउँ त? मैले त अघिदेखि भनिरहेको छु, केटोले नम्रतापूर्वक भन्यो। तपाईँ तयार नभई मैले टिफिन खोल्न चाहेको थिइनँ। म अब तयार छु, वृद्धले भन्यो। मलाई हातमुख धुन मात्र समय चाहिएको थियो। उसले हातमुख कहाँ धोयो होला, केटोले सोच्यो। गाउँको धारा त 2 गल्ली तल थियो। मैले यहाँ उसको लागि पानी, साबुन र एउटा राम्रो तौलियाको व्यवस्था गर्नुपर्छ। म किन यति विचारहीन भएको होला? मैले उसको लागि अर्को एउटा कमिज, जाडोको लागि ज्याकेट, जुत्ता र अर्को एउटा ओढ्ने पनि जुटाउनुपर्छ। यो मासुको झोल निकै स्वादिलो छ, वृद्धले भन्यो। अब मलाई बेसबलको बारेमा भन्नुहोस् न त, केटोले सोध्यो। अमेरिकी लिगमा मैले भने जस्तै एङ्गिज नै अगाडि छन्, वृद्धले खुसी हुँदै भन्यो। आज उनीहरू हारे, केटोले सुनायो। त्यसले केही फरक पार्दैन। महान डिमागियो फेरि आफ्नो लयमा फर्किसकेका छन्। टोलीमा अरू खेलाडी पनि त छन् नि। पक्कै छन्, तर उनले नै फरक पार्छन्। अर्को लिगमा ब्रुकलिन र फिलाडेल्फियाको बीचमा म ब्रुकलिनकै पक्षमा छु। तर फेरि म डिक सिस्लर र त्यो पुरानो पार्कमा उनले प्रहार गरेका ती सटहरू सम्झिन्छु। ती अद्भुत थिए। उनले जति टाढासम्म बल अरू कसैले हिर्काएको मैले देखेको छैन। तिमीलाई याद छ, उनी कहिलेकाहीँ टेरेसमा आउने गर्थे। म उनलाई माछा मार्न लैजान चाहन्थेँ, तर सोध्न निकै डर लाग्थ्यो। त्यसपछि मैले तपाईँलाई सोध्न लगाएँ, तर तपाईँलाई पनि डर लाग्यो। मलाई थाहा छ, यो हाम्रो ठुलो गल्ती थियो। उनी हामीसँगै जान सक्थे। यदि त्यसो भएको भए त्यो क्षण हाम्रो जीवनभरको सम्झना बन्ने थियो। म महान डिमागियोलाई माछा मार्न लैजान चाहन्छु, वृद्धले भन्यो। मानिसहरू भन्छन् उनका बुवा पनि माझी थिए। सायद उनी पनि हामी जस्तै गरिब थिए होलान् र उनले हाम्रो कुरा बुझ्ने थिए। महान सिस्लरका बुवा त कहिले गरिब थिएनन्। उनी मेरो उमेर हुँदा ठुला लिगहरू खेल्थे। जब म तिम्रो उमेरको थिएँ, वृद्धले भन्यो, म अफ्रिका जाने एउटा ठुलो जहाजमा काम गर्थेँ। मैले साँझ पख त्यहाँ समुद्री तटहरूमा सिंहहरू देखेको छु। मलाई थाहा छ, तपाईँले सुनाउनु भएको थियो।
हामी अफ्रिकाको बारेमा कुरा गरौँ कि बेसबलको? बेसबलकै गरौँ, केटोले भन्यो। मलाई महान जोन जे म्याक्रोको बारेमा भन्नुहोस् न। उनी कहिलेकाहीँ टेरेसमा आउँथे, तर उनी अलि रुखो स्वभावका थिए र रक्सी पिएपछि सम्हाल्न गाह्रो हुन्थ्यो। उनको ध्यान बेसबलमा मात्र होइन, घोडा दौडमा पनि हुन्थ्यो। उनको गोजीमा जहिले पनि घोडाहरूको सूची हुन्थ्यो र फोनमा प्राय घोडाहरूकै नाम लिइरहेका हुन्थे। उनी महान म्यानेजर थिए, केटोले भन्यो। मेरो बुवा भन्नुहुन्छ उनी नै सबैभन्दा महान हुन्, किनभने उनी यहाँ धेरै पटक आए, वृद्धले भन्यो। यदि ड्युरोचर हरेक वर्ष यहाँ आएको भए तिम्रो बुवाले उनलाई नै महान मान्नुहुने थियो। साँच्चै भन्नुपर्दा सबैभन्दा महान म्यानेजर को हो त? लुक कि माइक गोन्जालेज? मलाई लाग्छ दुवै बराबर छन्। अनि सबैभन्दा महान माझी चाहिँ तपाईँ नै हो। होइन, मभन्दा राम्रा माझीहरू पनि अरू छन्। के भन्नुभएको? केटोले भन्यो। राम्रा माझीहरू धेरै होलान्, तर तपाईँ जस्तो कोही छैन। धन्यवाद, तिमीले मलाई खुसी बनायो। म आशा गर्छु कि समुद्रमा यति ठुलो माछा कोही नआओस् जसले तिम्रो यो कुरालाई गलत साबित गरिदियोस्। यदि तपाईँ अझै बलियो हुनुहुन्छ भने त्यस्तो माछा नै छैन। म जति सोच्छु त्यति बलियो नहुन पनि सक्छु, वृद्धले भन्यो। तर मसँग धेरै जुक्तिहरू छन् र मसँग दृढ सङ्कल्प छ। अब तपाईँ सुत्न जानुपर्छ ताकि भोलि बिहान ताजा भएर उठ्न सकियोस्। म यी सामानहरू टेरेसमा पुर्याएर आउँछु। हुन्छ, शुभरात्रि। म तिमीलाई बिहान जगाउन आउँछु। तपाईँ मेरो अलार्म घडी हो, केटोले भन्यो। बुढ्यौली मेरो अलार्म घडी हो, वृद्धले भन्यो। बुढा मानिसहरू किन यति चाँडै बिउजिन्छन् होला? के एक दिन अलि लामो होस् भनेर हो कि? मलाई थाहा छैन, केटोले भन्यो। मलाई त यति थाहा छ कि केटाहरू ढिलो गरी र मस्त निन्द्रामा सुत्छन्। मलाई त्यो याद छ, वृद्धले भन्यो। म तिमीलाई समयमै जगाउनेछु। मलाई चाहिँ साउले जगाएको मन पर्दैन। त्यसले मलाई अलि सानो भएको महसुस गराउँछ। म बुझ्छु। राम्ररी सुत्नुहोस् है बुढोबा। केटो बाहिर गयो। उनीहरूले अँध्यारोमै खाना खाएका थिए। वृद्धले आफ्नो सुरुवाल फुकाल्यो र अँध्यारोमै ओछ्यानमा गयो। उसले सुरुवाललाई रोल पारेर र त्यसभित्र अखबार हालेर सिरानी बनायो। ऊ ओढ्नेमा बेरियो र ओछ्यानको स्प्रिङमाथि बिछ्याइएका पुराना अखबारहरूमाथि सुत्यो। केही बेरमै ऊ निदायो। उसले आफ्नो बाल्यकालको अफ्रिकाको सपना देख्यो। त्यहाँका लामा सुनौला तटहरू, आँखा तिर्मिराउने सेता बालुवाहरू, अग्ला चुचुराहरू र विशाल खैरा पहाडहरू। अहिले ऊ हरेक रात सपनामा त्यही तटमा पुग्थ्यो। सपनामा उसले समुद्रको गर्जन सुन्थ्यो र त्यहाँका रैथाने डुङ्गाहरू छालमा तैरिएको देख्थ्यो। सुतिरहेको बेला उसले जहाजको डेकको टार र ओकमको गन्ध पाउँथ्यो र बिहानीको हावाले ल्याउने अफ्रिकाको सुगन्ध महसुस गर्थ्यो। प्राय जब उसले त्यो माटोको सुगन्ध पाउँथ्यो, ऊ बिउजन्थ्यो र कपडा लगाएर केटोलाई जगाउन जान्थ्यो। तर आज राति त्यो सुगन्ध निकै चाँडो आएको थियो। उसले सपनामै थाहा पायो कि अझ धेरै सबेर छ र ऊ फेरि सपनामै डुब्यो। उसले समुद्रबाट निस्किएका टापुका सेता टाकुराहरू देख्यो र त्यसपछि क्यानरी टापुका विभिन्न बन्दरगाहहरू। अब उसले सपनामा न त तुफान देख्यो, न आइमेहरू, न कुनै ठूला घटनाहरू, न त ठूला माछाहरू। उसले न त कुनै लडाइँ देख्यो, न बल प्रदर्शनको प्रतिस्पर्धा, न त आफ्नी पत्नीलाई नै। अहिले त उसले केवल ठाउँहरूको सपना देख्थ्यो र समुद्र किनारमा ती सिंहहरूको। ती सिंहहरू साँझपख बिरालाका बच्चाहरू जस्तै खेल्थे र ऊ तिनीहरूलाई त्यसरी नै माया गर्थ्यो जसरी त्यो केटोलाई गर्थ्यो। उसले सपनामा कहिले केटोलाई देख्दैनथ्यो। ऊ बस बिउजन्थ्यो, खुल्ला ढोकाबाट चन्द्रमालाई हेर्थ्यो, आफ्नो सुरुवाल खोल्थ्यो र लगाउँथ्यो। झुपडी बाहिर पिसाब फेरेपछि ऊ केटोलाई जगाउन सडकतिर लाग्थ्यो। बिहानीको जाडोले ऊ कामिरहेको थियो, तर उसलाई थाहा थियो कि कामेरै ऊ न्यानो हुनेछ र चाँडै नै उसले डुङ्गा खियाउन थाल्नेछ। केटो बस्ने घरको ढोका खुल्लै थियो। वृद्ध भित्र छिर्यो र नाङ्गो खुट्टाले सुस्तरी हिँड्यो। पहिलो कोठाकै एउटा खाटमा केटो निदाइरहेको थियो र अस्ताउन लागेको चन्द्रमाको प्रकाशमा वृद्धले उसलाई स्पष्ट देख्न सक्थ्यो। उसले केटोको एउटा खुट्टा बिस्तारै समात्यो र केटो बिउजेर नहेरुन्जेलसम्म समातिरह्यो। वृद्धले टाउको हल्लायो र केटोले मेचबाट आफ्नो सुरुवाल लिएर खाटमै बसेर लगायो। वृद्ध ढोकाबाट बाहिर निस्कियो र केटो उसको पछि पछि लाग्यो। केटो अझै निन्द्रामै थियो। वृद्धले उसको काँधमा हात राख्यो र भन्यो, मलाई माफ गर। के भन्नुभएको? केटोले सोध्यो। मान्छेले गर्नुपर्ने काम नै यही त हो। उनीहरू सडकबाट वृद्धको झुपडीतिर लागे। अँध्यारोमा सडकभरि नाङ्गो खुट्टा भएका मानिसहरू आफ्ना डुङ्गाका मस्तुलहरू बोकेर हिँडिरहेका थिए। झुपडीमा पुगेपछि केटोले डोकोमा डोरीका मुठाहरू, भाला र बल्छी लियो। वृद्धले पाल बेरिएको मस्तुल काँधमा बोक्यो। कफी खानुहुन्छ? केटोले सोध्यो। पहिले सामानहरू डुङ्गामा राखौँ अनि खाउँला। उनीहरूले माझीहरूका लागि खोलिएको एउटा पसलमा कफी खाए। कस्तो निन्द्रा पर्यो त बुढाबा? केटोले सोध्यो। ऊ अब बिस्तारै बिउजँदै थियो। धेरै राम्रो मानोलिन, वृद्धले भन्यो। मलाई आज एकदमै आत्मविश्वास लागिरहेको छ। मलाई पनि, केटोले भन्यो। अब म तपाईँ र मेरो सार्डिन अनि ताजा चारा लिएर आउँछु। मेरो साउले आफ्नो सामान आफै बोक्छ, ऊ अरू कसैले केही बोकेको मन पराउँदैन। हामी चाहिँ अलि फरक छौँ, वृद्धले भन्यो। तिमी 5 वर्षको हुँदादेखि नै मैले तिमीलाई सामान बोक्न दिएको थिएँ।
मलाई थाहा छ, केटोले भन्यो, म अहिले आउँछु, तपाईँ अर्को एक कप कफी खानुहोस्, यहाँ हाम्रो उधारो चल्छ। ऊ नाङ्गो खुट्टाले कोरलका चट्टानहरूमा हिँड्दै चारा राखिएको शीत भण्डारतिर लाग्यो। वृद्धले सुस्तरी कफी पियो। दिनभरिको लागि उसको खुराक यही नै हुने थियो र उसलाई थाहा थियो कि यो खानु जरुरी छ। धेरै समय भइसक्यो, उसलाई खाना खान पट्यार लाग्न थालेको थियो र ऊ कहिले दिउँसोको खाजा बोक्दैनथ्यो। डुङ्गाको अगाडि उसले एक बोतल पानी राखेको थियो। दिनभरका लागि उसलाई त्यति भइ पुग्थ्यो। केटो अखबारमा बेरिएका सार्डिन र दुईवटा चारा लिएर फर्कियो। उनीहरू आफ्नो डुङ्गातिर लागे। खुट्टाले बालुवा र मसिना ढुङ्गाहरू महसुस गर्दै उनीहरूले डुङ्गा उठाएर पानीमा हुत्याए। भाग्यले साथ दियोस् बुढाबा, केटोले भन्यो। भाग्यले साथ दियोस्, वृद्धले भन्यो। उसले ओल्लो र पल्लो छेउका किल्लाहरूमा खियाउने डोरीहरू बाँध्यो र पानीमा चप्पा हाल्दै शरीरलाई अगाडि झुकाएर अँध्यारोमै बन्दरगाहबाट बाहिरतिर लाग्न थाल्यो। अन्य किनारहरूबाट पनि अरू डुङ्गाहरू समुद्रतिर निस्किरहेका थिए। पहाडमुनि चन्द्रमा अस्ताइसकेकोले अरू डुङ्गाहरू त देखिँदैनथे, तर वृद्धले पानीमा चप्पाले हिर्काएको र धकेलेको आवाज प्रष्टै सुन्न सकिन्थ्यो। कहिलेकाहीँ कुनै डुङ्गाबाट कसैले बोलेको सुनिन्थ्यो, तर धेरैजसो डुङ्गाहरू शान्त थिए, मात्र चप्पाको आवाज आइरहेको थियो। बन्दरगाहको मुखबाट बाहिर निस्केपछि उनीहरू आफ्नो बाटो लागे। हरेक माझी आफूले माछा पाउने आशा गरेको समुद्री भेगतिर मोडिए। वृद्धलाई थाहा थियो ऊ धेरै टाढा जाँदैछ। उसले जमिनको गन्धलाई पछाडि छोड्यो र समुद्रको त्यो स्वच्छ बिहानी सुगन्धतिर डुङ्गा खियाउँदै गयो। माझीहरूले विशाल इनार ग्रेट वेल भन्ने ठाउँमा पुग्दा उसले पानीभित्र समुद्री झारहरू चम्किरहेको देख्यो। त्यहाँ समुद्र 700 फ्यातम गहिरो थियो, जहाँ समुद्री भित्ताहरूमा ठोकिएर पानी घुम्ने भएकाले अनेकौं जातका माछाहरू भेला हुन्थे। यहाँ झिँगे माछा, साना चारा माछाहरू र कहिलेकाहीँ गहिरा खाडलहरूमा स्क्विडका बथानहरू हुन्थे, जुन रातको समयमा सतह नजिक आउँथे र अन्य घुमन्ते माछाहरूको आहारा बन्थे। अँध्यारोमै वृद्धले बिहानी नजिकै गरेको महसुस गर्न थाल्यो। डुङ्गा खियाउँदै गर्दा उसले उड्ने माछाहरू, फ्लाइङ फिस पानीबाट बाहिर निस्कँदाको थरथराहट र तिनका कडा पखेटाहरूले हावा काट्दाको सुई सुई आवाज सुन्न थाल्यो। उसलाई उड्ने माछा साह्रै मन पर्थ्यो, किनकि समुद्रमा तिनीहरू नै उसका खास साथी थिए। उसलाई चराहरू देख्दा दया लाग्थ्यो, विशेष गरी ती साना र कोमल काला चराहरू जो सधैँ माछाको खोजीमा यताउता उडिरहन्थे तर सायदै केही फेला पार्थे। उसले सोच्यो, यी चराहरूको जीवन हामी मान्छेको भन्दा कति कष्टकर छ, ती लुटेरा र बलिया चराहरूलाई बाहेक। समुद्र यति क्रूर हुन सक्छ भने प्रकृतिले एक समुद्री गौथलीहरूलाई किन यति कोमल र नाजुक बनाएको होला? समुद्र दयानक र असाध्यै सुन्दर छ, तर ऊ अचानक यति निर्दयी बन्न सक्छ कि ती साना चराहरू जो रुन्चे स्वर निकाल्दै माछा खोज्न यताउता डुबुल्की मार्छन्, यो समुद्रका लागि निकै कमजोर छन्। उसले सधैँ समुद्रलाई लामार भनेर सोच्थ्यो, जुन स्पेनी भाषामा समुद्रलाई माया गर्नेहरूले प्रयोग गर्ने स्त्रीलिङ्गी शब्द हो। कहिलेकाहीँ समुद्रलाई माया गर्नेहरूले पनि समुद्रलाई गाली गर्छन्, तर सधैँ एउटा स्त्रीलाई गाली गरे जसरी। केही युवा माझीहरू जोसँग मोटरबोट थियो र जसले सार्कको कलेजो बेचेर धेरै पैसा कमाएका थिए, उनीहरू भने समुद्रलाई एलमार अर्थात् पुलिङ्गी शब्द प्रयोग गर्थे। उनीहरू समुद्रलाई एउटा प्रतिस्पर्धी, एउटा ठाउँ वा एउटा शत्रुको रूपमा हेर्थे। तर यो वृद्ध भने समुद्रलाई सधैँ एक नारीका रूपमा सोच्थ्यो, जसले कहिले ठूलो कृपा गर्छिन् त कहिले केही पनि दिँदैनन्। यदि उनले कहिलेकाहीँ कुनै जङ्गली वा खराब व्यवहार गरिन् भने पनि यो उनको व्यवस्था हो भन्ने उसलाई लाग्थ्यो। चन्द्रमाले उनलाई त्यसरी नै असर गर्छ जसरी एउटा स्त्रीलाई गर्छ, उसले सोच्यो। ऊ निरन्तर डुङ्गा खियाइरहेको थियो। यो उसको लागि खासै कठिन थिएन, किनकि उसले आफ्नो गति नियन्त्रणमा राखेको थियो र समुद्री लहरहरू पनि शान्त थिए। समुद्री धारले नै उसको एक तिहाई काम गरिदिएको थियो। जब उज्यालो हुन थाल्यो, उसले देख्यो कि ऊ आफूले सोचेको भन्दा धेरै टाढा पुगिसकेको छ। मैले ती गहिरा इनारहरूमा एक हप्तासम्म प्रयास गरेँ तर केही पाइनँ, उसले सोच्यो। आज म त्यहाँ जानेछु जहाँ बोनिटो र अल्बाकोर माछाका बथानहरू हुन्छन्। सायद उनीहरूसँगै कुनै ठूलो माछा पनि होला। पूर्ण रूपमा उज्यालो हुनु अघि नै उसले आफ्ना चाराहरू पानीमा खसालिसकेको थियो र समुद्री धारसँगै बग्न थाल्यो। एउटा चारा 40 फ्यातम मुनि थियो, दोस्रो 75मा र तेस्रो तथा चौथो चाराहरू निलो पानीको 100 र 125 फ्यातम गहिराइमा थिए। हरेक चाराको टाउको तलतिर थियो र बल्छीको डन्डी माछाको शरीरभित्र बलियो गरी सिलाइएको थियो। बल्छीको बाहिर देखिएको भागलाई ताजा सार्डिनहरूले पुरै छोपिएको थियो। प्रत्येक सार्डिनलाई दुवै आँखाबाट बाँधेर बल्छीमा उनिएको थियो, ताकि ठूलो माछाले मुख हाल्दा उसलाई फलामको कडापन महसुस नहोस्, बरु माछाको सुगन्ध र स्वाद मात्र आओस्। केटोले उसलाई दुईवटा साना र ताजा अल्बाकोर माछाहरू दिएको थियो, जसलाई उसले सबैभन्दा गहिरा दुईवटा डोरीहरूमा झुन्डाएको थियो। अरू डोरीहरूमा भने उसले पहिले प्रयोग भइसकेका माछाहरू राखेको थियो, तर ती अझै राम्रै अवस्थामा थिए र माथिबाट ताजा सार्डिनहरूले छोपिएकाले माछालाई आकर्षित गर्न पर्याप्त थिए। पेन्सिल जस्तै मोटा ती डोरीहरूलाई हरियो काठको लौरोमा यसरी फसाइएको थियो कि चारामा थोरै मात्र स्पर्श हुँदा पनि लौरो तल झुक्थ्यो। प्रत्येक डोरीमा थप ब्याकअप डोरीहरू पनि जोडिएका थिए, ताकि आवश्यक परेको खण्डमा माछाले 300 फ्यातमभन्दा बढी डोरी तान्न सकोस्।
अहिले वृद्धले डुङ्गाको छेउबाट ती तीनजना लौराहरूलाई निहालिरहेको थियो र डोरीहरू सिधा तल रहुन् भन्नका लागि सुस्तरी डुङ्गा खियाइरहेको थियो। अब बिस्तारै उज्यालो हुँदै थियो र कुनै पनि बेला सूर्य उदाउने तर्खरमा थियो। समुद्रको सतहबाट घामका किरणहरू झुल्किए। वृद्धले टाढा किनारतिर समुद्री धारमा फैलिएका अरू डुङ्गाहरू देख्न सक्थ्यो। घाम चर्कदै जाँदा पानीको सतहमा चमक बढ्यो। जब घाम पुरै माथि आयो, शान्त समुद्रले घामको ज्योतिलाई ऐनाले जस्तै उसको आँखामा फर्काइदियो, जसले गर्दा उसका आँखा बिझाउन थाले। उसले घामतिर नहेरी डुङ्गा खियाउन थाल्यो। उसले पानीमुनि सिधा तल गएका आफ्ना डोरीहरूलाई हेऱ्यो। उसले अरूले भन्दा बढी सटिकताका साथ डोरीहरूलाई सिधा राखेको थियो, ताकि समुद्रको प्रत्येक तहमा उसले चाहेकै ठाउँमा चारा तयार होस्। अरू माझीहरूले डोरीलाई धारमा यत्तिकै छोडिदिन्थे, जसले गर्दा उनीहरूले 100 फ्यातम गहिरो छ भन्ठानेको डोरी वास्तवमा 60 फ्यातममा मात्र हुन्थ्यो। तर म आफ्ना डोरीहरूलाई एकदमै सही ठाउँमा राख्छु, उसले सोच्यो। हुन त अहिले मेरो भाग्यले साथ दिइरहेको छैन, तर कसलाई के थाहा, सायद आजै पो हो कि हरेक दिन एउटा नयाँ दिन हो। भाग्यमानी हुन त राम्रो हो, तर म सटिक हुन चाहन्छु, ताकि जब भाग्य आउँछ म तयार रहन सकूँ। घाम अब अलि माथि आइसकेको थियो र पूर्वतिर हेर्दा आँखा त्यति धेरै बिजाउन छोडेका थिए। अहिले उसको नजरमा तीनवटा डुङ्गाहरू मात्र देखिन्थे, ती पनि किनारको निकै नजिक र साना देखिन्थे। जीवनभर यो बिहानीको घामले मेरा आँखा बिजाइरहे, उसले सोच्यो। तैपनि मेरा आँखा अझै राम्रा छन्। साँझ बखत म सधैँ घामतिर हेर्न सक्छु, आँखा धमिलो हुँदैनन्। साँझको घाममा त झन् बढी तेज हुन्छ, तर बिहानीको घाम भने कष्टकर हुन्छ। ठ्याक्कै त्यही बेला उसले आकाशमा लामो कालो पखेटा भएको एउटा चरा, म्यान अफ वार बर्ड, आकाशमा घुमिरहेको देख्यो। त्यो चरा अचानक तल झप्ट्यो र फेरि आकाशमा फन्को मार्न थाल्यो। उसले केही भेट्टायो, वृद्धले ठूलो स्वरमा भन्यो, ऊ सित्तैमा त्यहाँ घुमिरहेको छैन। उसले सुस्तरी र लयबद्ध रूपमा डुङ्गालाई त्यतातिर मोड्यो जहाँ जहाँ चरा घुमिरहेको थियो। उसले हतार गरेन र आफ्ना डोरीहरूलाई सिधा राखिरह्यो, तर उसले समुद्री धारलाई अलि चाप दियो ताकि उसले चरालाई पछ्याउँदा पनि आफ्नो माछा मार्ने तरिका नबिग्रियोस्। चरा अझै माथि गयो र पखेटा नहल्लै आकाशमा घुमिरह्यो। त्यसपछि ऊ अचानक तलतिर झम्टियो। वृद्धले उड्ने माछाहरू पानीबाट बाहिर निस्केर ज्यान जोगाउन समुद्रको सतहमा तैरिएको देख्यो। डल्फिन, वृद्धले करायो, ठूलो डल्फिन। उसले चप्पाहरू थन्क्यायो र डुङ्गाको अगाडिबाट एउटा सानो डोरी निकाल्यो। त्यसमा तारको लिडर र मध्यम खालको बल्छी थियो। उसले सार्डिनको चारा हाल्यो र त्यसलाई डुङ्गाको पछिल्लो भागमा बाँधिदियो। त्यसपछि अर्को एउटा डोरी तयार पारेर छायामा राख्यो। ऊ फेरि डुङ्गा खियाउन र त्यो लामो पखेटा भएको कालो चरालाई हेर्न थाल्यो, जो अहिले पानीको सतह नजिकै उडिरहेको थियो। उसले हेर्दा हेर्दै चरा फेरि तलतिर झम्टियो, तर उड्ने माछाहरूलाई समात्न नसकेर पखेटा फटफटाउन थाल्यो। वृद्धले पानीको सतहमा अलिअलि उभार देख्यो। ठूला डल्फिनहरूले उड्ने माछालाई पछाइरहेका थिए। डल्फिनहरू पानीभित्रबाट ती उड्ने माछाहरूको गतिको पछि लागिरहेका थिए र माछाहरू पानीमा खस्ने बित्तिकै तिनलाई झम्टन तयार थिए। यो त डल्फिनको ठूलो बथान पो रहेछ, उसले सोच्यो। ती माछाहरू टाढा टाढासम्म फैलिएका छन्। उड्ने माछाहरू बस्ने सम्भावना कमै छ। अनि त्यो चराको त झन् के कुरा, उड्ने माछाहरू उसको लागि धेरै ठूला र छिटा छन्। उसले बारम्बार उड्ने माछाहरू पानीबाट बाहिर निस्केको र चराको असफल प्रयास हेरिरह्यो। त्यो बथान त मेरो हातबाट फुत्कियो, उसले सोच्यो। तिनीहरू निकै छिटो र निकै टाढा जाँदैछन्, तर सायद कुनै छुट्टिएको माछा मेरो हात लाग्छ कि, वा सायद मेरो त्यो ठूलो माछा यतै कतै होला। मेरो ठूलो माछा कतै न कतै पक्कै छ। जमिनमाथिका बादलहरू अहिले पहाड जस्तै अग्ला देखिन्थे र किनार एउटा लामो हरियो धर्का जस्तो मात्र देखिन्थ्यो, जसको पछाडि निला खैरा पहाडहरू थिए। समुद्रको पानी अब गाढा निलो भइसकेको थियो, यति गाढा कि त्यो झन्डै बैजनी देखिन्थ्यो। पानीमुनि हेर्दा उसले सूर्यको किरणमा रातो रङका सूक्ष्म जीवहरू तैरिरहेको देख्यो। यति धेरै प्ल्याङ्क्टन देख्नुको अर्थ थियो त्यहाँ माछाहरू पक्कै छन्। घाम माथि आएपछि पानीमा देखिएको त्यो अनौठो चमक र बादलको आकारले मौसम सफा रहने सङ्केत गरिरहेको थियो। तर अब त्यो चरा उसको नजरबाट ओझेल भइसकेको थियो। समुद्रको सतहमा घामले डढेका केही पहेँला समुद्री झारहरू र डुङ्गाको छेउमै बैजनी रङको पारदर्शी पोर्चुगिज म्यान अफ वार, एक प्रकारको विषालु जेलीफिस तैरिरहेको देखिन्थ्यो। त्यो एकपटक कोल्टे पर्यो र फेरि सिधा भयो। एउटा फोका जस्तै गरी त्यो पानीमा तैरिरहेको थियो, जसको पछाडि एक गज लामा र विषालु बैजनी रेसा टेन्टाकल्सहरू लहरिएका थिए। आगुवा माला, खराब पानी कुलिच्छिनी, वृद्धले भन्यो। डुङ्गा खियाउँदै गर्दा उसले पानी मुनि ती मसिना माछाहरू देख्यो, जसको रङ ठ्याक्कै ती विषालु रेसा जस्तै थिए। ती माछाहरू ती विषालु रेसाहरूको बीचमा र त्यो फोकाको छायामुनि ढुक्कसँग पौडी खेलिरहेका थिए। उनीहरूलाई त्यसको विष लाग्दैनथ्यो, तर मान्छेलाई भने लाग्थ्यो। मान्छेसँग लड्दा कहिलेकाहीँ ती रेसाहरू डोरीमा टाँसिन्थे र वृद्धको हातमा पोइजन आइभीले जस्तै डाबर र घाउ बनाउँथे। त्यो विषको असर कोर्राले हिर्काए जस्तै तत्काल र पीडादायी हुन्थ्यो।
ती चम्किला फोकाहरू देख्दा सुन्दर त थिए, तर ती समुद्रका सबैभन्दा धोकेबाज कुरा थिए। त्यसैले वृद्धलाई समुद्री कछुवाहरूले तिनलाई खाएको देख्दा खुसी लाग्थ्यो। कछुवाहरूले तिनलाई देख्ने बित्तिकै अगाडिबाट जान्थे, आफ्नो आँखा चिम्लन्थे ताकि तिनीहरूको कडा खबडाले पुरै सुरक्षा पाओस्, अनि ती विषालु रेसासहितै तिनलाई खाइदिन्थे। वृद्धलाई ती कछुवाहरूले जेलीफिस खाएको देख्न खुसी लाग्थ्यो। अनि आधिपछि जब ती जेलीफिसहरू किनारमा आउँथे, आफ्नो कडा पैतालाले तिनलाई कुल्चिँदा आउने चट्याक्कको आवाज सुन्दा उसलाई मजा लाग्थ्यो। उसलाई ती ग्रिन टर्टल र हकबिल कछुवाहरू मन पर्थ्यो, जो निकै फुर्तिला र बहुमूल्य हुन्थे। तर ती ठूला र लाटा लगरहेड कछुवाहरू देख्दा भने उसलाई अलि दया मिश्रित उपहासको भाव जाग्थ्यो, जो आँखा चिम्लेर ती विषालु जेलीफिस खाइरहन्थे। कछुवा समात्ने डुङ्गाहरूमा वर्षौं काम गरे पनि उसमा कछुवाप्रति कुनै अन्धविश्वास थिएन। उसलाई ती सबैप्रति दया लाग्थ्यो, ती आफ्नै डुङ्गा जत्तिकै लामा र एक टनसम्म भारी कछुवाहरूप्रति पनि। धेरै मानिसहरू कछुवाप्रति निर्दयी हुन्छन् किनभने तिनलाई काटेर मारिसकेपछि पनि तिनको मुटु घन्टौँसम्म धड्किरहन्छ। तर वृद्धले सोच्थ्यो, मेरो मुटु पनि त यस्तै त हो नि, अनि मेरो हातगोडा पनि उनीहरूकै जस्ता छन्। बल बढाउनका लागि उसले कछुवाका सेता अन्डाहरू खान्थ्यो। सेप्टेम्बर र अक्टोबरमा आउने ती ठूला माछाहरूसँग लड्नका लागि उसले मे महिनाभरि कछुवाका अन्डा खाएर आफूलाई बलियो बनाउँथ्यो। ऊ हरेक दिन माझीहरूको सामान राख्ने झुपडीमा रहेको एउटा ठूलो ड्रमबाट एक कप सार्कको कलेजोको तेल पनि पिउँथ्यो। यो सबै माझीहरूका लागि उपलब्ध थियो। धेरैलाई यसको स्वाद मन पर्दैनथ्यो, तर वृद्धका लागि भने यो बिहानै उठ्नुभन्दा खासै गाह्रो काम थिएन। यो तेल रुगाखोकीका लागि राम्रो हुनका साथै आँखाका लागि पनि निकै फाइदाजनक थियो। अब वृद्धले माथि हेऱ्यो र देख्यो कि त्यो चरा फेरि आकाशमा घुमिरहेको छ। उसले माछा भेट्टायो। उसले ठूलो स्वरमा भन्यो। सतहमा कुनै उड्ने माछाहरू देखिएका थिएनन्, तर उसले हेर्दा हेर्दा एउटा सानो टुना माछा हावामा उफ्रियो र टाउको तल पारेर पानीमा खस्यो। घाममा त्यो माछा चाँदी जस्तै चम्कियो। त्यसपछि एकपछि अर्को गर्दै धेरै माछाहरू जताततै उफ्रन थाले, मानव उनीहरूले चारालाई घेरेर लखेटिरहेका छन्। यदि उनीहरू धेरै छिटो गएनन् भने म उनीहरूलाई भेट्टाउनेछु, वृद्धले सोच्यो। उसले माछाहरूको त्यो हरकत र माथिबाट झम्टिरहेको चरालाई हेरिरह्यो। यो चराले ठूलो मद्दत गर्यो, उसले भन्यो। ठ्याक्कै त्यही बेला उसको खुट्टा मुनि राखेको डोरीको एउटा सानो भाग एक्कासी तन्कियो। उसले तुरुन्तै चप्पा छोडेर एउटा सानो टुना माछाको थरथराहट महसुस गर्यो। उसले डोरीलाई बलियो गरी समातेर भित्र तान्न थाल्यो। डोरी तान्दै गर्दा माछाको थरथराहट बढ्दै गयो। पानीमुनि उसले माछाको निलो पिठो र सुनौलो रङको छेउ देख्यो। उसले त्यसलाई हुत्ताएर डुङ्गाभित्र ल्यायो। त्यो माछा डुङ्गाको पछिल्लो भागमा घाममा लम्पसार पर्यो। गुलिया जस्तै मिलेको शरीर, ठूला र लाटा आँखाहरू। उसले बाँच्नका लागि डुङ्गाको फ्ल्यागमा आफ्नो पुच्छरले छिटो छिटो प्रहार गरिरह्यो। वृद्धले दया भाव राख्दै त्यसको टाउकोमा एक मुङ्ग्रो हिर्कायो र अझै थरथराइरहेको त्यसको शरीरलाई खुट्टाले धकेलेर छायामा पुर्यायो। अल्बाकोर, उसले भन्यो, यो त एउटा उत्कृष्ट चारा बन्नेछ। यो कम्तीमा 10 पाउन्डको होला। उसलाई याद छैन कि उसले कहिलेदेखि एक्लै हुँदा ठूलो स्वरले बोल्न सुरु गर्यो। पहिले पहिले एक्लै हुँदा ऊ गीत गाउँथ्यो। सायद जब उसले केटोलाई छोड्यो तबदेखि उसले एक्लै बोल्न थाल्यो होला, तर उसलाई ठ्याक्कै याद छैन। ऊ र केटोसँगै हुँदा आवश्यक पर्दा मात्र बोल्थे। समुद्रमा अनावश्यक कुरा नगर्नुलाई एउटा गुण मानिन्थ्यो र वृद्धले पनि सधैँ त्यसको सम्मान गर्थ्यो। तर अहिले भने ऊ आफ्ना विचारहरू ठूलो स्वरले व्यक्त गर्थ्यो, किनकि त्यहाँ उसको कुराले झर्को मान्ने कोही पनि थिएन। यदि अरूले मलाई यसरी एक्लै बोलेको सुने भने मलाई पागल भन्थ्यो होलान्, उसले भन्यो, तर म पागल होइन, त्यसैले मलाई कसैको मतलब छैन। अनि ती धनीहरूसँग त रेडियो हुन्छ नि, उनीहरूका डुङ्गामा उनीहरूसँग बोल्न र बेसबलका समाचार सुनाउनका लागि। अहिले बेसबलको बारेमा सोच्ने बेला होइन, उसले सोच्यो। अहिले त केवल एउटै कुरा मात्र सोच्ने बेला हो जसका लागि मेरो जन्म भएको हो। उसले सोच्यो कि त्यो माछाहरूको बथानको वरिपरि कतै न कतै ठूलो माछा पनि हुन सक्छ। अहिले उसले त्यो बथानबाट एउटा छुट्टिएको माछा मात्र समात्न सकेको थियो, तर तिनीहरू निकै टाढा र छिटो गइरहेका थिए। अहिले उसले किनारको हरियाली देख्न सक्दैनथ्यो, केवल निला पहाडका टाकुरा मात्र देखिन्थे, जो हिउँले ढाके जस्तै सेता देखिन्थे। समुद्र निकै गाढा थियो र घामको प्रकाशले पानीमा इन्द्रेणी जस्तै रङहरू बनाइरहेको थियो। घाम ठ्याक्कै टाउकोमाथि आइसकेकाले प्ल्याङ्कटनका ती थोप्लाहरू हराएका थिए। अहिले उसले केवल पानीको गहिराइमा बनेका ती आकृतिहरू देख्न सक्थ्यो। उसका डोरीहरू एक माइल गहिरो पानीमा सिधा तल गएका थिए। घाम निकै तातिएको थियो। डुङ्गा खियाउँदै गर्दा वृद्धले आफ्नो घाँटीको पछिल्लो भागमा घामको राप र ढाडमा पसिना बगेको महसुस गरिरहेको थियो। म डुङ्गालाई यत्तिकै बग्न दिएर सुत्न सक्थेँ, उसले सोच्यो, अनि बिउजन परेमा एउटा डोरी खुट्टाको औँलामा बाँध्न सक्थेँ। तर आज 85औं दिन हो, मैले आजको दिनलाई राम्ररी सदुपयोग गर्नुपर्छ। ठ्याक्कै त्यही बेला आफ्ना डोरीहरूलाई नियालिरहेको वृद्धले एउटा हरियो लौरो जोडले तलतिर निहुरिएको देख्यो। अँ, उसले भन्यो, हो र कुनै आवाज नगरी आफ्ना चप्पाहरू थन्कायो। उसले बिस्तारै डोरी समात्यो र आफ्नो दाहिने हातको बुढी औँला र चोर औँलाको बीचमा राख्यो। उसले कुनै ठूलो भार महसुस गरेन, त्यसैले डोरीलाई हलुकासँग समातिरह्यो। त्यसपछि फेरि एकपटक डोरी तन्कियो। यसपालि यो अलि हलुका र अनिश्चित खालको बुझिन्थ्यो। उसलाई ठ्याक्कै थाहा थियो यो के हो। 100 फ्यात मुनि एउटा मार्लिन माछाले त्यो सानो टुनाको टाउकोमा उनिएका सार्डिनहरू खाइरहेको थियो। वृद्धले देब्रे हातले डोरीलाई बिस्तारै लौरोबाट फुकाल्यो।
अब उसले माछालाई थाहै नदिई डोरी छोड्न सक्थ्यो। यो महिनामा यति टाढा आइपुगेको यो माछा पक्कै पनि विशाल हुनुपर्छ, उसले सोच्यो। खा माछा खा। त्यो 600 फिट मुनिको चिसो र अँध्यारो पानीमा यी चाराहरू कति ताजा छन्। एक फन्को मार र फेरि आएर खा। उसले डोरी अलिकति तानिएको महसुस गर्यो। त्यसपछि माछाले सार्डिनको टाउको बल्छीबाट छुटाउन खोज्दा अलि जोडले तान्यो, तर त्यसपछि सबै शान्त भयो। आऊ, वृद्धले ठूलो स्वरले भन्यो, फेरि एक फन्को मार। यसलाई सुँघ मात्रै कति मिठो छ। पहिले यी सार्डिनहरू खाऊ अनि त्यहाँ एउटा टुना माछा छ, कडा चिसो र स्वादिलो। नडराउ माछा खाऊ। उसले आफ्नो औँलाहरूमा डोरी थामेर पर्खिरह्यो। सँगसँगै उसले अरू डोरीहरूलाई पनि हेरिरह्यो, किनकि माछा माथि वा तल जता पनि पौडिन सक्थ्यो। त्यसपछि फेरि त्यस्तै हलुका स्पर्श महसुस भयो। अब यसले बल्छी निल्नेछ, वृद्धले भन्यो, भगवान गरून् यसले निलोस्। तर माछाले निलेन। ऊ गायब भयो र वृद्धले केही महसुस गरेन। ऊ जान सक्दैन, उसले भन्यो, प्रभुलाई थाहा छ ऊ जान सक्दैन। ऊ मात्र एक फन्को मारिरहेको छ। सायद ऊ पहिले पनि बल्छीमा परेको थियो होला र उसलाई केही याद छ कि। त्यसपछि उसले फेरि डोरीमा हलुका स्पर्श महसुस गर्यो र ऊ खुसी भयो। यो केवल उसको एक फन्को मात्र थियो, उसले भन्यो, अब उसले चारा निल्नेछ। त्यो हलुका तन्काई महसुस गर्दा उसलाई खुसी लागिरहेको थियो, तर त्यस लगत्तै उसले केही निकै कडा र अकल्पनीय रूपमा भारी चिज महसुस गर्यो। यो त्यो माछाको वास्तविक तौल थियो। वृद्धले डोरीलाई आफ्ना औँलाहरूबाट बिस्तारै तल जान दियो। उसले पहिले रिजर्भ डोरीको कुण्डली खोल्यो। डोरी तल जाँदै गर्दा उसले त्यो विशाल भार महसुस गरिरहेको थियो। कत्रो माछा, उसले भन्यो। अहिले उसले चाराले आफ्नो मुखमा तेर्सो पारेर च्यापेको छ र कतै टाढा लैजाँदैछ। अब ऊ मोडिन्छ र यसलाई निल्छ, उसले सोच्यो। तर उसले यो कुरा ठूलो स्वरले भनेन, किनकि उसलाई लाग्थ्यो कि राम्रो कुरा पहिले नै भन्यो भने त्यो पुरा हुँदैन। उसलाई थाहा थियो यो कति विशाल माछा हो। उसले त्यो माछा अँध्यारोमा टुनालाई मुखमा च्यापेर हिँडिरहेको कल्पना गर्यो। ठ्याक्कै त्यही बेला माछा रोकिएको महसुस भयो, तर भार अझै उस्तै थियो। त्यसपछि भार बढ्यो र उसले थप डोरी छोडिदियो। एकछिनका लागि उसले आफ्नो औँलाको दबाब बढायो र भार अझै बढ्दै सिधा तलतिर जान थाल्यो। उसले निल्यो, उसले भन्यो, अब म उसलाई राम्ररी खान दिन्छु। उसले डोरीलाई आफ्नो औँलाहरूबाट फुत्कन दियो र देब्रे हातले अर्को रिजर्भ डोरी पनि तयार पार्यो। अब ऊ पूर्ण रूपमा तयार थियो। उसँग अब प्रयोग भइरहेको डोरी बाहेक अरू तीनवटा रिजर्भ डोरीहरू पनि थिए। अझै अलिकति खा, उसले भन्यो, राम्ररी खा। यसरी खा कि बल्छीको चुच्चो सिधै तेरो मुटुमा गडोस् र त मर, उसले सोच्यो। बिस्तारै माथि आइज अनि म तँलाई भालाले हान्छु। ल के त तयार छस्, तँलाई खान पुग्यो। अब उसले ठूलो स्वरले भन्यो र दुवै हातले जोरसँग डोरी तान्यो। उसले एक गज डोरी तान्यो र फेरि पटक पटक आफ्नो पुरै शरीरको बल लगाएर डोरी तान्न थाल्यो। तर केही भएन। माछा बिस्तारै अगाडि बढिरह्यो र वृद्धले उसलाई एक इन्च पनि माथि तान्न सकेन। उसको डोरी बलियो थियो र ठूला माछाकै लागि बनाइएको थियो। उसले डोरीलाई आफ्नो ढाडमा राखेर यति जोडले तान्यो कि डोरीबाट पानीका थोपाहरू उछिटिन थाले। डोरीले पानीमा एक सुई सुई आवाज निकाल्न थाल्यो। वृद्धले डुङ्गाको फ्ल्यागमा खुट्टा अडाएर पुरै बल लगाएर डोरी थामिरह्यो। डुङ्गा बिस्तारै उत्तर पश्चिमतिर अगाडि बढ्न थाल्यो। माछा निरन्तर पौडिरहेको थियो र शान्त पानीमा उनीहरू बिस्तारै अगाडि बढिरहेका थिए। अरू चाराहरू अझै पानीमै थिए, तर अहिले वृद्धले केही गर्न सक्ने अवस्था थिएन। अहिले त्यो केटो साथमा भइदिएको भए कति जाति हुन्थ्यो, वृद्धले भन्यो। मलाई एउटा माछाले तानेर लगिरहेको छ। मैले डोरीलाई डुङ्गामा बाँध्न सक्थेँ, तर माछाले डोरी चुडाउन सक्छ। मैले सकेसम्म यसलाई थाम्नुपर्छ र आवश्यक परेको बेला डोरी छोड्नुपर्छ। भगवानलाई धन्यवाद, ऊ पौडिरहेको छ, सिधै तल गहिराइमा भने गएको छैन। यदि ऊ सिधै तल जान थाल्यो भने म के गर्छु मलाई थाहा छैन। यदि ऊ समुद्रको पिँधमा गएर मर्यो भने पनि म के गर्छु मलाई थाहा छैन, तर म केही न केही त पक्कै गर्नेछु। मसँग धेरै जुक्तिहरू छन्। उसले डोरीलाई आफ्नो ढाडमा थामिरह्यो र डोरीको छड्के भागलाई हेरिरह्यो। डुङ्गा निरन्तर उत्तर पश्चिमतिर बढिरहेको थियो। यसले उसलाई थकाएर मार्नेछ, वृद्धले सोच्यो। उसले सधैँ यसरी तान्न सक्दैन। तर 4 घण्टा बितिसक्दा पनि माछा अझै निरन्तर समुद्रतिर पौडिरहेको थियो र डुङ्गा तानिरहेको थियो। वृद्ध अझै पनि आफ्नो ढाडमा डोरी राखेर दृढताका साथ अडिरहेको थियो। मैले उसलाई बल्छीमा पार्दा ठ्याक्कै दिउँसो भएको थियो, उसले भन्यो, र अहिलेसम्म मैले उसलाई देख्न पाएको छैन। उसले आफ्नो परालको टोपीलाई टाउकोमा जोडले थिचेको थियो, जसले गर्दा उसको निधारमा डाम बसेको थियो। उसलाई तिर्खा पनि लागेको थियो। उसले डोरीमा कुनै धक्का नलागोस् भन्ने कुरामा ध्यान दिँदै घुँडा टेकेर बिस्तारै डुङ्गाको अगाडिको भागसम्म पुग्यो र पानीको बोतल समात्यो। उसले अलिकति पानी पियो। त्यसपछि ऊ डुङ्गाको अगाडि अडेस लागेर बस्यो। ऊ मस्तुल र पालमाथि बसेर आराम गर्न थाल्यो। उसले केही नसोची केवल धैर्य धारण गर्ने कोसिस गर्यो। त्यसपछि उसले पछाडि फर्केर हेऱ्यो, कतै पनि जमिन देखिँदैन थियो। यसले केही फरक पर्दैन, उसले सोच्यो। म सधैँ हवानाको त्यो चमक हेरेर किनार फर्कन सक्छु। सूर्य अस्ताउन अझै 2 घण्टा बाँकी थियो। सायद त्योभन्दा पहिले नै माछा सतहमा आउनेछ। यदि आएन भने सायद चन्द्रमासँगै आउला। यदि त्यति बेला पनि आएन भने भोलिको सूर्योदयसँग त पक्कै आउला। मलाई अहिलेसम्म नसा बाउडिएको छैन र म आफूलाई बलियो महसुस गरिरहेको छु। बल्छी उसको मुखमा छ, मेरोमा होइन। तर कस्तो बलियो माछा, यसरी तान्ने उसले सोचेअनुसार माछाले आफ्नो मुख त्यो तारमा जोडले थिचेको हुनुपर्छ।
काश म उसलाई देख्न पाउँथेँ। कस्तो शत्रुसँग म लड्दैछु भन्ने जान्नका लागि मात्र भए पनि म उसलाई एकपटक देख्न चाहन्छु। रातभरि माछाले आफ्नो बाटो वा दिशा बदलेन। घाम अस्ताएपछि जाडो बढ्न थाल्यो। वृद्धको ढाड, हात र खुट्टामा पसिना सुकेर चिसो भइरहेको थियो। दिउँसो उसले चाराको बाकस छोप्ने बोरा घाममा सुकाएको थियो। घाम अस्ताएपछि उसले त्यो बोरा आफ्नो घाँटीमा यसरी बाँध्यो कि त्यो उसको ढाडसम्म झुन्डियो। उसले सावधानीपूर्वक त्यो बोरालाई डोरीको मुनि छिरायो। बोराले डोरीको दबावलाई अलिक कम गर्यो र उसले डुङ्गाको अगाडिको भागमा अडेस लाग्ने एउटा यस्तो तरिका भेट्टायो जसले उसलाई अलि आराम महसुस गरायो। वास्तवमा त्यो स्थिति आरामदायक त थिएन, तर पहिलेको भन्दा अलिक कम कष्टकर मात्रै थियो। म उसलाई केही गर्न सक्दिनँ, न त उसले नै मलाई केही गर्न सक्छ, उसले सोच्यो। जबसम्म उसले यसरी नै तानिरहन्छ हामी दुवै विवश छौँ। एकपटक ऊ उठ्यो, डुङ्गाको छेउबाट पिसाब फेर्यो र ताराहरू हेर्दै आफ्नो दिशा जाँच्यो। उसले काँधबाट निस्किएको डोरी पानीमा एउटा चम्किलो धर्का जस्तै देखिन्थ्यो। अब उनीहरूको गति सुस्त भएको थियो र हवानाको चमक पनि मधुरो हुँदै थियो। उसले बुझ्यो कि समुद्री धारले उनीहरूलाई पूर्वतिर बगाइरहेको छ। मैले हवानाको चमक देख्न छोडेँ भने हामी अझै पूर्वतिर जाँदैछौँ भन्ने बुझ्नुपर्छ, उसले सोच्यो। आज ठूला लिगहरूमा बेसबलको नतिजा के आयो होला, उसले कल्पना गर्यो। यदि एउटा रेडियो साथमा हुन्थ्यो भने पनि कति रमाइलो हुन्थ्यो होला। त्यसपछि उसले आफूलाई झपार्यो, सधैँ आफ्नो कामको बारेमा मात्र सोच, तिमीले कुनै पनि मूर्खतापूर्ण काम गर्नु हुँदैन। उसले ठूलो स्वरमा भन्यो, यो सब हेर्न र मलाई सघाउनका लागि अहिले त्यो केटो भइदिएको भए हुन्थ्यो। बुढ्यौलीमा कोही पनि एक्लो हुनु हुँदैन, उसले सोच्यो, तर यो अनिवार्य छ। उसले आफूलाई सम्झायो कि बलियो रहनका लागि त्यो टुना माछा बिग्रनुभन्दा पहिले नै खानुपर्छ। सम्झ सान्टियागो, भोक नलागे पनि भोलि बिहान तिमीले त्यो माछा खानैपर्छ। रातको समयमा दुईवटा पर्पस डोल्फिन जस्तै देखिने माछा डुङ्गाको वरिपरि आए। उसले उनीहरू पानीमा गोता लगाएको र सास फेरेको आवाज सुन्न सक्थ्यो। उसले भाले र पोथीको सास फेर्ने आवाजको भिन्नता प्रष्टै छुट्याउन सक्थ्यो। यिनीहरू असल छन्, उसले भन्यो। यिनीहरू खेल्छन्, ठट्टा गर्छन् र एकअर्कालाई माया गर्छन्। उड्ने माछाहरू जस्तै यिनीहरू पनि हाम्रा दाजुभाइ हुन्। त्यसपछि उसलाई त्यो ठूलो माछाप्रति दया लाग्न थाल्यो। ऊ कति अद्भुत र अनौठो छ, कसलाई थाहा ऊ कति वर्ष भएको होला, उसले सोच्यो। मैले अहिलेसम्म यति बलियो र यस्तो अनौठो व्यवहार गर्ने माछा कहिले भेटेको थिइनँ। सायद ऊ उफ्रिन नहुने गरी धेरै अनुभवी र चलाक छ। ऊ उफ्रियो वा अचानक बेगले दौडियो भने उसले मलाई सिद्ध्याउन सक्छ। तर सायद ऊ पहिले पनि धेरै पटक बल्छीमा परेको हुनुपर्छ र उसलाई थाहा छ कि यसरी नै लड्नुपर्छ। उसलाई यो थाहा छैन कि उसको विरुद्धमा केवल एकजना मान्छे छ, त्यो पनि एउटा वृद्ध। तर ऊ कति विशाल माछा थियो। यदि उसको मासु राम्रो भयो भने बजारमा कति धेरै पैसा होला। उसले भाले जस्तै गरी चारा निल्यो र भाले जस्तै जोडले तानिरहेको छ। उसको यो लडाइँमा कुनै डर वा हतार छैन। म अचम्ममा छु कि उसले कुनै योजना बनाएको छ कि ऊ पनि म जत्तिकै निराश छ। उसलाई एउटा घटना याद आयो जब उसले एक जोडी मर्लिन मध्ये एउटालाई बल्छीमा पारेको थियो। भाले माछाले सधैँ पोथीलाई पहिले खान दिन्थ्यो। जब पोथी माछा बल्छीमा परी उसले निकै हताश र निराशापूर्ण सङ्घर्ष गरी, जसले गर्दा ऊ चाँडै थाकी। तर त्यो पुरै समय भाले माछा उसको साथमै रह्यो, डोरी काट्दै र सतहमा उसकै वरिपरि घुम्दै। ऊ यति नजिक आउँथ्यो कि वृद्धलाई डर लाग्थ्यो कहीँ भाले माछाले आफ्नो हँसिया जस्तो धारिलो पुच्छरले डोरी नै काटिदिने त होइन। जब वृद्धले पोथीलाई भालाले हानेर मार्यो र केटोको मद्दतले डुङ्गामा ल्यायो, तब त्यो भाले माछा डुङ्गाको छेउमै बसिरह्यो। त्यसपछि जब वृद्धले डोरीहरू मिलाउँदै थियो तब त्यो भाले माछा पोथी कहाँ छ भनेर हेर्नका लागि पानीबाट माथिसम्म उफ्रियो र त्यसपछि गहिराईमा गायब भयो। उसको रङ कति सुन्दर थियो। त्यो मैले अहिलेसम्म देखेको सबैभन्दा दुःखद दृश्य थियो, वृद्धले सोच्यो। केटो पनि दुखी भएको थियो। हामीले त्यो माछासँग क्षमा माग्यौँ र उसलाई तुरुन्तै काट्यौँ। अहिले त्यो केटो यहाँ भइदिएको भए हुन्थ्यो, उसले ठूलो स्वरले भन्यो र डुङ्गाको फ्ल्यागमा अडेस लाग्यो। आफ्नो काँधमा राखेको डोरी मार्फत उसले त्यो विशाल माछाको शक्ति महसुस गरिरह्यो। मेरो एउटा चलाखीले गर्दा उसले एउटा छनौट गर्नुपर्ने भयो, वृद्धले सोच्यो। त्यो माछाको छनौट थियो। सबै जालजेल र षड्यन्त्रभन्दा टाढा समुद्रको त्यो चिसो र अँध्यारो गहिराईमा बस्नु मेरो छनौट थियो। दुनियाँका सबै मानिसहरूभन्दा टाढा यहाँसम्म आएर उसलाई खोज्नु। अब हामी दुवै एकअर्कासँग बाँधिएका छौँ आज दिउँसोदेखि, र हामी दुवैलाई सघाउने यहाँ कोही पनि छैन। सायद म माझी नबन्नुपर्ने थियो कि, उसले सोच्यो, तर मेरो जन्म नै यसैका लागि भएको हो। बिहानै हुने बित्तिकै मैले त्यो टुना माछा खानै पर्छ। बिहान हुनुभन्दा केही समय पहिले पछाडिको एउटा चारामा अर्को कुनै माछाले मुख हाल्यो। उसले लौरो भाँचिएको र डोरी बेगले बाहिर गएको आवाज सुन्यो। अँध्यारोमै उसले आफ्नो चक्कु निकाल्यो र ठूलो माछाको पुरै भार आफ्नो देब्रे काँधमा लिँदै अर्को डोरी काटिदियो। त्यसपछि उसले बाँकी रहेका डोरीहरूलाई एकअर्कासँग जोडिदियो। उसले निकै सिपालु ढङ्गले एउटै हातले ती डोरीहरू गाँठो पार्यो। अब उसँग 6वटा रिजर्भ डोरीहरू तयार थिए। उज्यालो भएपछि म 40 फ्यातमको डोरी पनि काटिदिनेछु, उसले सोच्यो। मैले धेरै मिटर राम्रो डोरी र बल्छीहरू गुमाउनु पर्नेछ, तर ती फेरि किन्न सकिन्छ। तर यदि अर्को कुनै माछाले यो ठूलो माछालाई मबाट छुटाएर लग्यो भने यसको क्षतिपूर्ति कसले गर्छ?
उसले ठूलो स्वरले फेरि भन्यो, काश केटो साथमा भइदिएको भए। तर केटो यहाँ छैन, उसले आफैलाई भन्यो। तिमीसँग केवल तिमी आफै छौ। उसले अँध्यारोमै डोरीहरू व्यवस्थापन गर्यो। यो निकै कठिन थियो। एकपटक माछाले अचानक यति जोडले तान्यो कि वृद्ध मुख बुच्चो परेर लड्यो र उसको आँखामुनि चोट लाग्यो। उसको गालाबाट अलिकति रगत बग्यो, तर चिउडोमा पुग्नु अगावै त्यो जम्यो। उसले फेरि डोरीलाई आफ्नो काँधको अर्को भागमा राख्यो र माछाको चाल महसुस गर्न थाल्यो। त्यो माछा किन त्यसरी एक्कासी उफ्रियो होला, उसले सोच्यो। सायद उसको ढाडमा त्यो तार अलि चिप्लियो कि। पक्कै पनि उसको ढाड मेरो जति दुखेको छैन होला। तर ऊ जतिसुकै विशाल भए पनि यसरी सधैँभरि डुङ्गा तान्न त सक्दैन। माछा, उसले बिस्तारै भन्यो, म तिमीसँग तबसम्म लड्नेछु जबसम्म म मर्दिनँ। ऊ पनि सायद म मर्दासम्म मसँगै रहनेछ, वृद्धले सोच्यो र उज्यालो हुने प्रतीक्षा गर्न थाल्यो। बिहान हुनु अघिको त्यो समय निकै चिसो थियो। जब सूर्यको पहिलो झुल्को देखियो त्यो वृद्धको दाहिने काँधमा पर्यो। ऊ उत्तरतिर जाँदैछ, वृद्धले भन्यो। समुद्री धारले उनीहरूलाई धेरै पूर्वतिर पुर्याइसकेको थियो। म चाहन्छु कि ऊ समुद्री धारसँगै मोडियोस्, त्यसले ऊ थाकेको सङ्केत दिनेछ। तर घाम माथि आउँदा वृद्धले महसुस गर्यो कि माछा अझै थाकेको छैन। एउटै मात्र सकारात्मक सङ्केत के थियो भने डोरीको झुकाव हेर्दा माछा अब अलिक कम गहिराइमा पौडिरहेको थियो। यसको अर्थ ऊ उफ्रिन सक्छ भन्ने मात्र होइन, तर उसले त्यसो गर्न पनि सक्थ्यो। हे भगवान, उसलाई उफ्रिन दिनुहोस्, वृद्धले प्रार्थना गर्यो। मसँग उसलाई सम्हाल्नका लागि पर्याप्त डोरी छ। उसले डोरीमा अलि बढी दबाब दिने कोसिस गर्यो, तर डोरी पहिले नै चुडिन लागेको जस्तो गरी तन्किएको थियो। मैले डोरीलाई कहिले झड्का दिन हुँदैन, उसले सोच्यो। प्रत्येक झड्काले बल्छीको घाउलाई ठूलो बनाउँछ र जब उफ्रिन्छ बल्छी फुत्किन सक्छ। घाम लागेपछि उसलाई अलि निको महसुस भयो। यसपालि उसले सिधै घामतिर हेर्नु परेको थिएन। माछा, उसले भन्यो, म तिमीलाई माया गर्छु र तिम्रो धेरै सम्मान गर्छु, तर आजको दिन सकिनु अगावै म तिमीलाई मार्नेछु। उत्तरतिरबाट एउटा सानो चरा उड्दै डुङ्गामा आयो। ऊ निकै थाकेको देखिन्थ्यो। त्यो चरा पहिले डुङ्गाको पछाडि बस्यो, त्यसपछि वृद्धको टाउको वरिपरि घुमेर डोरीमाथि बस्यो। तिमी कति वर्षको भयो, वृद्धले सोध्यो। के यो तिम्रो पहिलो यात्रा हो? चराले उसलाई हेऱ्यो। ऊ यति थाकेको थियो कि डोरीलाई पनि राम्ररी समात्न सकिरहेको थिएन। यो डोरी एकदमै स्थिर छ, वृद्धले उसलाई भन्यो। यति शान्त रातमा तिमी यति धेरै थाक्नु नपर्ने हो। चराहरूको हालत के हुँदैछ? उसले ती बाजहरूको बारेमा सोच्यो जो समुद्रका यस्तै साना चराहरूको शिकार गर्न आउँछन्, तर उसले यो कुरा चरालाई भनेन। राम्ररी आराम गर सानो चरा, उसले भन्यो। त्यसपछि किनारतिर जाऊ र आफ्नो भाग्यको सामना गर, जसरी हरेक मान्छे चरा वा माछाले गर्छन्। कुरा गर्दा उसलाई अलि हिम्मत मिल्यो, किनकि रातभरिको चिसोले उसको ढाड कडा भएर दुख्न थालेको थियो। ठ्याक्कै त्यही बेला माछाले अचानक एउटा झड्का दियो जसले वृद्धलाई डुङ्गाको अगाडि पछारिदियो। यदि उसले आफूलाई नथामेको भए ऊ समुद्रमै खस्ने थियो। डोरीको झड्काले गर्दा त्यो सानो चरा उडेर गयो। वृद्धले आफ्नो दाहिने हात हेऱ्यो, त्यहाँबाट रगत बगिरहेको थियो। उसलाई केही कुराले चोट पुर्यायो क्यारे, उसले भन्यो र डोरी तान्यो। उसले त्यो चरालाई खोज्यो तर ऊ गइसकेको थियो। तिमी धेरै बेर बसेनौ, उसले सोच्यो। मैले कसरी त्यो माछालाई आफ्नो हात काट्न दिएँ होला। म निकै लाटो हुँदै गएको छु। सायद म त्यो सानो चरालाई हेरेर सोचमग्न भएकाले यस्तो भयो। अब म आफ्नो काममा ध्यान दिनेछु र बल बढाउन त्यो टुना माछा खानेछु। काश केटो यहाँ भइदिएको भए अनि अलिकति नुन पनि, उसले भन्यो। उसले देब्रे काँधमा डोरी सार्यो र घुँडा टेकेर आफ्नो हात समुद्रको नुनिलो पानीमा डुबायो। उसले आफ्नो रगत पानीमा मिसिएको हेरिरह्यो। उसको गति धेरै कम भएको छ, उसले सोच्यो। उसले आफ्नो हात पानीमा अझै धेरै बेर राख्न मन थियो, तर माछाले फेरि झड्का देला कि भन्ने डरले ऊ उठ्यो र आफ्नो हात घामतिर सुकायो। यो केवल डोरीले पोलेर काटेको घाउ मात्र थियो, तर यो उसको हातको मुख्य भागमा थियो। उसलाई थाहा थियो कि यो लडाइँ सकिनु अगावै उसलाई आफ्ना हातहरूको धेरै खाँचो पर्नेछ। अब उसले भन्यो, मैले त्यो सानो टुना माछा खानै पर्छ। उसले देब्रे काँधमा डोरी थाम्दै चक्कुले माछाका राता मासुका टुक्राहरू काट्यो। उसले 6वटा टुक्राहरू काट्यो र तिनलाई डुङ्गाको काठमा राख्यो। मलाई लाग्दैन म यो पुरै खान सक्छु, उसले भन्यो। उसले डोरीको कडा दबाव महसुस गरिरहेको थियो र उसको देब्रे हात बाउडिन थाल्यो। उसको हात डोरीमाथि कडा भएर खुम्चियो। उसले घृणाका साथ आफ्नो हातलाई हेऱ्यो। यो कस्तो खालको हात हो, उसले भन्यो। बाउडिने भए बाउडी राख, तिमी एउटा पन्जा जस्तै भन, यसले तिमीलाई केही फाइदा गर्ने छैन। खा सान्टियागो खा, उसले सोच्यो। यो खाएपछि हातको बल फर्कनेछ। यसमा हातको दोष छैन। तिमी धेरै घन्टादेखि यो माछासँग लड्दैछौ, तर तिमी उसँग सधैँका लागि लड्न सक्छौ। अहिले यो मासु खाऊ। उसले एक टुक्रा मासु मुखमा राख्यो र बिस्तारै चपाउन थाल्यो। यो त्यति नराम्रो थिएन। यसलाई राम्ररी चपाऊ र यसको पुरै रस निल। अलिकति कागती वा नुन भएको भए खान सजिलो हुन्थ्यो। अहिले कस्तो छ हात? उसले त्यो बाउडिएको हातलाई सोध्यो, जुन झन्डै लासको हात जस्तै कडा भएको थियो। म तिम्रो लागि अझै अलिकति खान्छु। यो एउटा बलियो माछा हो, उसले सोच्यो। डल्फिनभन्दा यो खानु राम्रो हो। डल्फिन धेरै गुलियो हुन्छ, तर यो खासै गुलियो छैन र यसमा पुरै शक्ति बाँकी छ। धैर्य गर हात, उसले भन्यो, म यो तिम्रो लागि गर्दैछु। काश म यो माछालाई पनि खुवाउन पाउँथेँ, उसले भन्यो। ऊ मेरो भाइ हो, तर मैले उसलाई मार्नै पर्छ र त्यसका लागि मैले आफूलाई बलियो राख्नुपर्छ। उसले बिस्तारै सबै मासु खायो।
ल अब, उसले भन्यो, तिमी अब डोरी छोड्न सक्छौ हात। अब म दाहिने हातले मात्र यसलाई समात्नेछु जबसम्म तिम्रो यो नाटक बन्द हुँदैन। उसले आफ्नो देब्रे हातको औँलाहरूलाई रगडेर सिधा बनाउने कोसिस गर्यो, तर त्यो खुलेन। सायद घामको तापले यो खुल्नेछ, उसले सोच्यो। मैले रातभरि डोरीहरू मिलाउँदा यसलाई धेरै कष्ट दिएको थिएँ, सायद त्यसैले यस्तो भएको हो। उसले समुद्रतिर हेऱ्यो र उसलाई महसुस भयो कि ऊ कति एक्लो छ, तर उसले पानीमा देखिने आकृतिहरू र टाढासम्म फैलिएको डोरी देख्यो। आकाशमा उडिरहेका जङ्गली हाँसहरूलाई हेर्दै उसले सोच्यो, समुद्रमा कुनै पनि मान्छे एक्लो हुँदैन। कतिपय मानिसहरू सानो डुङ्गामा जमिन नदेखिने गरी टाढा जान डराउँछन्। अचानक मौसम खराब हुने महिनाहरूमा उनीहरूको डर सही पनि हो। तर अहिले आँधीबेरी आउने महिना भए पनि जब आँधी आउँदैन तब यो समय वर्षकै सबैभन्दा राम्रो हुन्छ। उसले आकाशमा सेता बादलहरू देख्यो। मन्द हावा, उसले भन्यो, यो मौसम मेरो लागि भन्दा पनि तिम्रो लागि बढी खराब छ माछा। उसको देब्रे हात अझै बाउडिएको थियो, तर उसले बिस्तारै त्यसलाई खोल्ने कोसिस गरिरहेको थियो। मलाई यसरी नसा बाउडिएको पटक्कै मन पर्दैन, उसले सोच्यो। यो आफ्नै शरीरले आफूलाई गरेको धोका हो। ठ्याक्कै त्यही बेला उसको डोरीको दबावमा केही भिन्नता महसुस भयो। ऊ माथि आउँदैछ, उसले भन्यो। ल न हात, अब त खुल्दियो, प्लिज खुल्दियो। डोरी बिस्तारै र निरन्तर माथि आयो। डुङ्गाको अगाडि समुद्रको सतह अलिकति फुल्यो र माछा बाहिर निस्कियो। ऊ बाहिर निस्किएको निस्कै गर्यो। उसको शरीरबाट पानीका धाराहरू बगिरहेका थिए। घाममा ऊ चम्किलो देखिन्थ्यो। उसको टाउको र पिठो गाढा बैजनी थियो र उसको शरीरका तेर्सा धर्काहरू फिक्का बैजनी ल्याभेन्डर देखिन्थे। उसको अगाडिको सुँड बेसबलको ब्याट जत्तिकै लामो थियो। ऊ पुरै शरीर पानीबाट बाहिर निकालेर फेरि एउटा गोताखोर झैँ सुस्तरी पानीभित्र छिर्यो। वृद्धले उसको हँसिया जस्तो पुच्छर पानीभित्र गएको देख्यो र डोरी बेगले बाहिर जान थाल्यो। ऊ त मेरो डुङ्गाभन्दा 2 फिट लामो छ, वृद्धले भन्यो। माछा निकै विशाल थियो। वृद्धले दुवै हातले डोरी थाम्ने कोसिस गर्यो। मैले उसलाई आफ्नो शक्ति थाहा पाउन दिनु हुँदैन, उसले सोच्यो। यदि म उसको ठाउँमा भएको भए म आफ्नो पुरै शक्ति लगाएर तबसम्म भाग्ने थिएँ जबसम्म केही चुडिँदैन। तर भगवानलाई धन्यवाद, यी माछाहरू हामी जस्तो बुद्धिमान हुँदैनन्। यद्यपि उनीहरू हामीभन्दा बढी कुलीन र सक्षम हुन्छन्। वृद्धले आफ्नो जीवनमा धेरै ठूला माछाहरू देखेको थियो। उसले 1000 पाउन्डभन्दा भारी माछाहरू पनि समातेको थियो, तर कहिले एक्लै होइन। अहिले यो सुनसान समुद्रमा ऊ अहिलेसम्मकै सबैभन्दा ठूलो माछासँग बाँधिएको थियो। उसको देब्रे हात अझै पनि चिलको पन्जा जस्तै कडा भएर खुम्चिएको थियो। यो पक्कै खुल्नेछ, उसले सोच्यो। मेरो दाहिने हातलाई मद्दत गर्न यो खुल्नै पर्छ। यहाँ तीनवटा कुराहरू दाजुभाइ हुन्, यो माछा र मेरा यी दुई हात। माछाको गति फेरि कम भयो। ऊ किन उफ्रियो होला, वृद्धले सोच्यो। सायद उसले मलाई ऊ कति ठूलो छ भनेर देखाउनका लागि मात्र उफ्रिएको हो कि। अब त मलाई थाहा भयो ऊ कत्रो छ भनेर। काश म पनि उसलाई म कस्तो मान्छे हो भनेर देखाउन सक्थेँ। तर उसले मेरो यो बाउडिएको हात देख्नेछ। उसलाई लागोस् कि म जति छु त्योभन्दा बढी शक्तिशाली छु र म त्यस्तै बन्नेछु। दिउँसोसम्म उसको देब्रे हातको बाउडिएको निको भयो। तिम्रो लागि नराम्रो खबर छ माछा, उसले भन्यो र डोरीले आफ्नो काँधमा फेरि मिलाएर राख्यो। उसले भन्यो, म खासै धार्मिक त होइन, तर यदि मैले यो माछा समातेँ भने म 10 पटक हे हाम्रा पिता our father र 10 पटक प्रणाम मरियम हेल म्यारी भन्नेछु अनि म भर्जिन अफ कोब्रेको तीर्थयात्रा पनि गर्नेछु। यो मेरो बाचा भयो। उसले मेसिनले जस्तै गरी प्रार्थना गर्न थाल्यो। कहिलेकाहीँ ऊ यति थकित हुन्थ्यो कि उसले प्रार्थनाका शब्दहरू बिर्सन्थ्यो। प्रार्थना गरिसकेपछि उसलाई अलि निको महसुस त भयो, तर पीडा भने उस्तै थियो। मैले त्यो सानो डोरीमा फेरि चारा हाल्नुपर्छ, उसले भन्यो। यदि माछाले अर्को रात पनि मलाई यसरी नै कुरायो भने मलाई खानुपर्नेछ र बोतलमा पानी कम छ। म उसलाई मार्नेछु, उसले भन्यो। उसको यो विशालता र महिमाको बावजुद पनि म उसलाई मार्नेछु। हुन त यो अन्यायपूर्ण छ, उसले सोच्यो, तर म उसलाई देखाउने छु कि एउटा मान्छेले के गर्न सक्छ र उसले कतिसम्म सहनुपर्छ। मैले केटोलाई भनेको थिएँ कि म एउटा अनौठो बुढो मान्छे हुँ, उसले भन्यो। अब मैले त्यो प्रमाणित गर्ने बेला आएको छ। उसले विगतमा हजारौँ पटक आफूलाई प्रमाणित गरिसकेको थियो, तर त्यसको अब कुनै अर्थ थिएन। अहिले ऊ फेरि नयाँ सिराबाट आफूलाई प्रमाणित गर्दै थियो। हरेक पटक एउटा नयाँ परीक्षा हुन्थ्यो र काम गर्दा उसले कहिले विगतका बारेमा सोच्दैनथ्यो। काश ऊ सुते हुन्थ्यो र म पनि सुत्न पाउँथेँ अनि ती सिंहहरूको सपना देख्थेँ, उसले सोच्यो। किन यी सिंहहरू नै मेरा लागि बाँकी रहेका मुख्य सम्झनाहरू हुन्थ? सान्टियागो, धेरै नसोच, उसले आफैलाई भन्यो। अहिले डुङ्गाको काठमा सुस्तरी अडेस लाग र केही नसोची आराम गर। माछाले आफ्नो काम गरिरहेको छ, तँ पनि सकेसम्म बल कम लगा। दिउँसो ढल्दै थियो र डुङ्गा अझै सुस्त तर निरन्तर गतिमा अगाडि बढिरहेको थियो, तर अहिले पूर्वी हावाले गर्दा अलि बढी अवरोध सिर्जना भएको थियो। वृद्ध समुद्रका साना छालहरूसँगै सुस्तरी हल्लिरहेको थियो र उसको ढाडमा बेरिएको डोरीको पीडा अब अलि कम महसुस हुन थालेको थियो। दिउँसो एकपटक डोरी फेरि माथि उठ्न थाल्यो, तर माछा अलि माथिल्लो तहमा पौडिनु बाहेक बाहिर निस्किएन। घाम वृद्धको देब्रे पाखुरा, काँध र ढाडमा परिरहेको थियो। यसबाट उसले थाहा पायो कि माछा अब उत्तर पूर्वतिर मोडिएको छ। उसले माछालाई एकपटक देखिसकेको हुनाले अहिले उसले पानीमुनि त्यो माछा पौडिरहेको दृश्य कल्पना गर्न सक्थ्यो।
आफ्ना बैजनी पखेटाहरू पन्छीका पखेटा जस्तै फैलाएर त्यो विशाल पुच्छरले अँध्यारो पानीलाई काट्दै ऊ पौडिरहेको होला। त्यति गहिराईमा उसले कति देख्छ होला, वृद्धले सोच्यो। उसका आँखा विशाल छन्। एउटा घोडा जसको आँखा धेरै सानो हुन्छ, उसले त अँध्यारोमा देख्न सक्छ भने यसले त पक्कै देख्छ। कुनै समयमा पनि अँध्यारोमा राम्ररी देख्न सक्थे। पुरै घोर अँध्यारोमा त होइन, तर झन्डै बिरालो जस्तै गरी देख्थे। घामको ताप र औँलाहरूको निरन्तर चालले गर्दा उसको देब्रे हातको बाउडिएको अब पुरै निको भएको थियो। उसले डोरीको भार देब्रे हातमा सार्यो र आफ्नो ढाडका मांसपेशीहरू हल्लाएर पीडा कम गर्ने कोसिस गर्यो। यदि तिमी थाकेका छैनौ भने माछा, उसले ठूलो स्वरले भन्यो, तिमी साँच्चै अनौठो जीव हुनुपर्छ। ऊ अहिले निकै थाकेको थियो र रात छिट्टै पर्नेछ भन्ने उसलाई थाहा थियो। उसले आफ्नो ध्यान अन्तै मोड्ने कोसिस गर्यो। उसले ग्रान्ड लिगको बारेमा सोच्यो। न्युयोर्कका एङ्जिस र डेट्रोइटका टाइगर्स बीचको खेल भइरहेको होला। आज दोस्रो दिन भइसक्यो, मैले खेलको नतिजा थाहा पाएकै छैन, उसले सोच्यो। तर मैले आत्मविश्वास राख्नुपर्छ र महान डिमागियोको योग्य बन्नुपर्छ, जो आफ्नो कुर्कुच्चाको हड्डी पलाएको असह्य पीडाका बावजुद पनि हरेक काम कुशलतापूर्वक गर्छन्। यो हड्डी पलाउनु भनेको के होला, उसले आफैलाई सोध्यो। के यो लडाकु भालेको खुट्टाको तिखो नङ्ग्रा बिजे जस्तै दुखाइ हो त? मलाई लाग्दैन म त्यस्तो पीडा वा आँखाको ज्योति गुमाउँदा पनि ती लडाकु भाले जसरी लड्न सक्थे होला। ती महान पन्छी र जनावरहरूको अगाडि मान्छे केही पनि होइन। तैपनि म यो समुद्रको अँध्यारोमा रहेको त्यो जीव माछा बन्न बढी रुचाउँथेँ। जबसम्म सार्क आउँदैनन्, उसले ठूलो स्वरले भन्यो। यदि सार्कहरू आए भने भगवानले उसलाई र मलाई रक्षा गरून्। के महान डिमागियो यो माछासँग म जति समयसम्म लड्न सक्थे होलान्, उसले सोच्यो। पक्कै पनि सक्थे होलान्, किनकि उनी जवान र बलिया छन् अनि उनका बुवा पनि त माझी नै थिए। तर के त्यो हड्डी पलाएको पीडाले उनलाई धेरै सताउँथ्यो होला? मलाई थाहा छैन, उसले भन्यो। मलाई त कहिले त्यस्तो भएको छैन। घाम अस्ताउँदै गर्दा उसले आफ्नो आत्मविश्वास बढाउन एउटा पुरानो घटना सम्झियो। कासाब्लाङ्काको एउटा भट्टीमा उसले सिएन फुइगोसका ती काला जातिका मानिससँग हात जुदाउने खेल खेलेको थियो, जो त्यस बन्दरगाहकै सबैभन्दा बलियो मानिस मानिन्थ्यो। उनीहरूले एक दिन र एक रात टेबुलको खरीले कोरेको रेखामा कुइनो राखेर र हातहरू बलियो गरी समातेर बिताएका थिए। दुवैले एकअर्काको हात टेबुलमा पछार्ने कोसिस गरिरहेका थिए। त्यहाँ धेरै बाजी राखिएको थियो। मट्टीतेलको बत्ती मुनि मानिसहरू भित्र बाहिर गरिरहन्थे। सान्टियागोले ती मानिसको पाखुरा र अनुहारलाई हेरिरह्यो। पहिलो 8 घण्टापछि रेफ्रीहरूलाई सुत्नका लागि हरेक 4-4 घण्टामा बदलिन्थ्यो। दुवैका नङ्ग्रा मुनिबाट रगत निस्किएको थियो, तैपनि उनीहरूले एकअर्कालाई आँखामा हेरेर हार मानेका थिएनन्। भित्ताहरू गाढा निलो रङका थिए र बत्तीले उनीहरूको छाया भित्तामा ठूलो बनाएर देखाएको थियो। हावाले गर्दा बत्ती हल्लिँदा ती काला मानिसको विशाल छाया पनि भित्तामा हल्लिन्थ्यो। रातभरि बाजीको दर तलमाथि भइरह्यो। मानिसहरूले ती काला मानिसलाई रम र चुरोट खुवाइरहेका थिए। रम पिएपछि उसले पुरै बल लगाएर सान्टियागोलाई झन्डै 3 इन्चले असन्तुलित बनाइदिएको थियो। तर सान्टियागो, जो त्यति बेला बुढो थिएन बरु च्याम्पियन सान्टियागो थियो, उसले आफ्नो हातलाई फेरि बीचमा ल्याउन सफल भयो। उसलाई विश्वास थियो कि उसले ती महान खेलाडीलाई हराउन सक्छ। बिहान हुँदा जब बाजी राख्नेहरूले खेललाई बराबरीमा टुङ्गाउन आग्रह गरिरहेका थिए, सान्टियागोले आफ्नो पुरै बल निकाल्यो र त्यो मानिसको हात बिस्तारै टेबलको काठमा पछारिदियो। त्यो खेल आइतबार बिहान सुरु भएर सोमबार बिहान सकिएको थियो। धेरै मानिसहरूलाई काममा जानुपर्ने भएकाले उनीहरूले खेल रोक्न भनिरहेका थिए, नत्र सबैजना यसको नतिजा हेर्न चाहन्थे। तर सान्टियागोले सबैजना काममा जानु अघि नै खेल सिद्धाइदियो। त्यसपछि धेरै समयसम्म सबैले उसलाई च्याम्पियन भनेर बोलाउँथे। अर्को वसन्त ऋतुमा उनीहरूबीच फेरि खेल सुरु भयो, तर सान्टियागोले सजिलै जित्यो, किनभने पहिलो खेलले ती काला मानिसको आत्मविश्वास तोडिदिएको थियो। त्यसपछि उसले केही खेलहरू खेल्यो र पछि छोडिदियो। उसले महसुस गर्यो कि यदि उसले साँच्चै चाहने हो भने उसले जो कोहीलाई पनि हराउन सक्छ, तर हात जुदाउनाले माछा मार्नका लागि चाहिने आफ्नो दाहिने हातले असर गर्छ भन्ने उसले बुझ्यो। उसले देब्रे हातले पनि अभ्यास गरेको थियो, तर देब्रे हातले सधैँ धोका दिन्थ्यो र उसले भनेको मान्दैनथ्यो। त्यसैले उसले देब्रे हातको भर कहिले परेन। अहिले घामले यो देब्रे हातले राम्ररी सेकेको छ, उसले सोच्यो। रातमा धेरै चिसो भएन भने अब यो बाउडिँदैन होला। नजाने यो रातले के लिएर आउने हो। एउटा हवाईजहाज मायामीतिर उड्दै गरेको उसले देख्यो। त्यसको छायाले उड्ने माछाहरूको बथान डराएर भागेको उसले हेरिरह्यो। यदि धेरै उड्ने माछा भएपछि यहाँ डल्फिन पनि हुनैपर्छ, उसले भन्यो। उसले माछालाई अलि नजिक तान्न सकिन्छ कि भनेर डोरी तान्यो, तर डोरी यति कडा भइसकेको थियो कि थोरै बल लगाउँदा पनि त्यो चुडिहाले जस्तो भयो। हवाईजहाज आकाशमा हराउन्जेल उसले हेरिरह्यो। हवाईजहाजमा यात्रा गर्नु कति अनौठो होला, उसले सोच्यो। त्यति उचाइबाट समुद्र कस्तो देखिन्छ होला? यदि धेरै माथि उडेनन् भने त उनीहरूले माछाहरू प्रष्टै देख्दा हुन्। म पनि 200 फ्यादमको उचाइमा बिस्तारै उडेर माथिबाट माछाहरू हेर्न चाहन्छु। डल्फिनहरू माथिबाट अझ बढी हरिया देखिन्छन् र तिनका शरीरका धर्का र बैजनी थोप्लाहरूबाट प्रष्ट देखिन्छन्। किन यी छिटो कुद्ने माछाहरूका रङ बैजनी हुन्छ होला? डल्फिन वास्तवमा सुनौलो रङको हुन्छ, तर जब ऊ धेरै भोकाएर खान खोज्छ उसको शरीरमा मार्लिनको जस्तै बैजनी धर्काहरू देखिन्छन्। के यो उसको रिसले गर्दा हो वा उसको गतिको कारणले?
साँझ पर्नै लाग्दा समुद्रको सतहमा तैरिरहेको पहेँलो समुद्री झारको थुप्रो नजिकैबाट जाँदै गर्दा उसको सानो डोरीमा एउटा डल्फिन पर्यो। घामको अन्तिम किरणमा त्यो माछा सुन जस्तै चम्कदै पानीबाट बाहिर उफ्रियो। डरले गर्दा ऊ बारम्बार पानीमा बजारिरहेको थियो। वृद्धले ठूलो डोरीलाई आफ्नो दाहिने हातले थाम्दै देब्रे हातले त्यो डल्फिनलाई तान्न थाल्यो। उसले तान्दै गरेको डोरीलाई नाङ्गो देब्रे खुट्टाले थिचेर अट्याउँथ्यो। जब माछा डुङ्गाको छेउमा आइपुग्यो, वृद्धले त्यसलाई समातेर डुङ्गाभित्र हुत्यायो। त्यो चम्किलो सुनौलो माछाले डुङ्गाको पिँधमा आफ्नो पुच्छर र टाउको बजारेर निकै सङ्घर्ष गर्यो। अन्त्यमा वृद्धले त्यसको टाउकोमा मुङ्ग्रो हिर्कायो र त्यो शान्त भयो। वृद्धले बल्छी निकाल्यो, फेरि अर्को सार्डिन हालेर पानीमा फाल्यो र बिस्तारै डुङ्गाको अगाडि फर्कियो। उसले आफ्नो देब्रे हात धोयो र सुरुवालमा पुछ्यो। त्यसपछि उसले ठूलो डोरीलाई देब्रे हातमा सारेर दाहिने हात धोयो। घाम समुद्रमा अस्ताउँदै गरेको र डोरीको छड्के भागलाई उसले एक तमासले हेरिरह्यो। ऊ अलिकति पनि बदलिएको छैन, उसले भन्यो। तर आफ्नो हातमा ठोकिएको पानीको बहाव महसुस गर्दा उसले चाल पायो कि डुङ्गाको गति पहिलेभन्दा कम भएको छ। म डुङ्गाको पछाडि दुईवटा चप्पाहरूलाई बाँधिदिन्छु, जसले गर्दा रातभरि माछाको गति कम हुनेछ, उसले भन्यो। ऊ त्यो रात काट्न तयार छ, म पनि तयार छु। उसले सोच्यो कि डल्फिनलाई अहिले नै काट्नुभन्दा अलि पछि काट्नु ठिक होला, ताकि मासुको रगत नष्ट नहोस्। अहिले घाम अस्ताउने बेला माछालाई धेरै डिस्टर्ब नगर्नु नै राम्रो थियो। घाम अस्ताउने समय सबै माछाहरूका लागि कठिन समय हो। उसले आफ्नो हात हावामा सुकायो र डोरीलाई फेरि समायो। ऊ डुङ्गाको काठमा यसरी अडेस लियो कि माछाको तानको भार उसले भन्दा डुङ्गाले बढी थामोस्। मैले जुक्ति सिक्दैछु, उसले सोच्यो। कम्तीमा यसरी थाम्ने जुक्ति त आयो। अनि यो पनि याद राख्नुपर्छ कि यो विशाल माछाले बल्छी निलेदेखि केही खाएको छैन। उसलाई धेरै खाना चाहिन्छ। मैले त एउटा टुना माछा खाइसकेँ, भोलि म यो डल्फिन पनि खानेछु। कस्तो छ त माछा? उसले ठूलो स्वरले सोध्यो। मलाई त निकै राम्रो छ। मेरो देब्रे हात पनि ठिक भयो र मसँग एक दिन र एक रातका लागि खाना पनि छ। तान माछा, अब डुङ्गालाई तान। वास्तवमा उसलाई खासै राम्रो त महसुस भइरहेको थिएन। उसको ढाडमा डोरीले पारेको पीडा अब त्यति धेरै भइसकेको थियो कि उसले दुखाइ नै महसुस गर्न छोडेको थियो। तर उसले सोच्यो, मैले योभन्दा खराब कुराहरू पनि भोगेको छु। मेरो हात अलिकति काटेको मात्र हो र अर्को हातको बाउडिएको पनि निको भयो। मेरा खुट्टाहरू ठिक छन् अनि अब खानाका लागि माछा पनि छ। सेप्टेम्बर महिनामा घाम अस्ताउने बित्तिकै छिट्टै अँध्यारो हुन्छ। वृद्धले डुङ्गाको काठमा अडेस लिएर सकेसम्म आराम गर्यो। आकाशमा ताराहरू देखिन थाले। उसलाई ती ताराहरूको नाम त थाहा थिएन, तर तिनलाई देखेर उसले आफ्ना पुराना साथीहरू भेटेको जस्तो महसुस भयो। यो माछा पनि मेरो साथी नै हो, उसले भन्यो। मैले यस्तो माछा कहिले देखेको थिइनँ, तर मैले यसलाई मार्नै पर्छ। म खुसी छु कि हामीले यी ताराहरूलाई मार्ने कोसिस गर्नु पर्दैन। कल्पना गर त, यदि मान्छेले हरेक दिन चन्द्रमालाई मार्ने कोसिस गर्नु परेको भए के हुन्थ्यो होला, उसले सोध्यो। चन्द्रमा त भाग्छ, तर यदि सूर्यलाई मार्नुपर्ने भए नि हामी साँच्चै भाग्यमानी छौँ। त्यसपछि उसलाई त्यो विशाल माछाप्रति दया लाग्यो जसले केही पनि खान पाएको छैन। तर दया लागे पनि उसलाई मार्ने दृढ सङ्कल्पमा कुनै कमी आएन। यसले कति धेरै मानिसलाई खुवाउला उसले सोच्यो। तर के ती मानिसहरू यो माछा खान योग्य छन् त? अह, पक्कै छैनन्। यसको यो व्यवहार र यसको गरिमा हेर्दा कोही पनि यसलाई खान योग्य छैन। म यी कुराहरू बुझ्दिनँ, उसले सोच्यो। तर यो कुरा राम्रो हो कि हामीले सूर्य, चन्द्रमा वा ताराहरूलाई मार्नु पर्दैन। समुद्रमा बसेर आफ्ना दाजुभाइ माछालाई मार्नु नै पर्याप्त छ। अब उसले ड्र्याग गति रोक्ने जुक्तिको बारेमा सोच्न थाल्यो। चप्पाहरूलाई डुङ्गामा बाँधेर गति कम गर्दा माछा थाक्थ्यो, तर यदि माछाले अचानक बल लगायो भने डोरी चुडिने डर पनि हुन्थ्यो। डुङ्गाको हलुकापन नै मेरो सुरक्षा हो, उसले सोच्यो। जेसुकै भए पनि डल्फिनलाई काटेर मासु जोगाउनु र अलिकति खानु जरुरी थियो ताकि ऊ बलियो रहन सकोस्। उसले झन्डै 2 घण्टा आराम गर्यो। चन्द्रमा ढिलो गरी उदाउने भएकाले उसलाई समयको पत्तो थिएन। उसले देब्रे हात डुङ्गाको छेउमा राखेर माछाको भार डुङ्गालाई सुम्पने कोसिस गरिरह्यो। यदि मैले डोरीलाई डुङ्गामै कसिलो गरी बाँध्न सकेको भए कति सजिलो हुन्थ्यो होला, उसले सोच्यो। तर माछाको एकै झड्काले डोरी चुडिन सक्छ। त्यसैले मैले आफ्नै शरीरले नै डोरीको भार थाम्नुपर्छ र जति बेला पनि डोरी छाड्न तयार रहनुपर्छ। तर तिमी अहिलेसम्म सुतेका छैनौ सान्टियागो, उसले ठूलो स्वरमा भन्यो। आधा दिन र एक रात बित्यो, अब फेरि अर्को दिन सुरु हुँदैछ। तिमीले अलिकति भए पनि सुत्ने जुक्ति निकाल्नै पर्छ, नत्र तिम्रो दिमागले काम गर्न छोड्नेछ। मेरो दिमाग अहिले पनि सफा छ, उसले सोच्यो, ताराहरू जस्तै सफा। तैपनि म सुत्न जरुरी छ। ताराहरू सुत्छन्, सूर्य र चन्द्रमा सुत्छन् र कहिलेकाहीँ त यो समुद्र पनि सुत्छ। उसले निर्णय गर्यो कि सुत्नु अघि नै उसले डल्फिन तयार पार्नुपर्छ। सुत्ने बेला चप्पाहरू बाँधेर गति रोक्नु खतरनाक हुन सक्थ्यो, किनकि माछाले अचानक बल लगाउन सक्थ्यो। ऊ घुँडा टेकेर सुस्तरी डुङ्गाको पछाडि गयो। माछा पनि आधा निन्द्रामा होला, उसले सोच्यो, तर म चाहन्छु कि ऊ नरोकियोस्, ऊ मरुन्जेल तानिरहोस्। डुङ्गाको पछाडि पुगेर उसले आफ्नो चक्कु निकाल्यो। ताराहरूको उज्यालोमा उसले डल्फिनलाई प्रष्ट देख्यो।
उसले माछालाई चिरेर सफा गर्यो। माछाको भुँडीभित्र उसले दुईवटा ताजा उड्ने माछाहरू भेटायो। उसले ती दुईवटाहरूलाई छुट्टै राख्यो र माछाको आन्द्राभुँडी समुद्रमा फालिदियो। समुद्रमा खस्दै गर्दा तिनले पानीमा एउटा चम्किलो रेखा बनाए। उसले डल्फिनको छाला काट्यो र दुईवटा ठूला फिलेट निकाल्यो। उसले मासुका टुक्राहरू र ती दुई उड्ने माछा लिएर डुङ्गाको अगाडि फर्कियो। डोरीको भारले गर्दा उसको ढाड कुप्रिएको थियो। उसले काठमा मासुका टुक्राहरू सजायो र फेरि डोरीले आफ्नो काँधमा मिलाएर राख्यो। उसले पानीमा आफ्नो हात धोयो। छाला काटेकाले उसको हातमा लागेको माछाको तत्त्व फस्फोरस पानीमा चम्किरहेको थियो। ऊ थाकेको छ वा आराम गरिरहेको छ, वृद्धले भन्यो। अब म यो माछा खाएर अलिकति सुत्ने कोसिस गर्छु। चिसो रातमा उसले डल्फिनको आधा मासु र एउटा उड्ने माछा खायो। पाकेको डल्फिन खान कति मिठो हुन्छ, तर काँचो त यो निकै खल्लो छ, उसले भन्यो। अबदेखि म कहिले पनि नुन र कागती बिना समुद्रमा आउने छैन। पूर्वतिर आकाशमा बादल लाग्न थाल्यो र ताराहरू एक एक गर्दै हराउन थाले। हावा पनि रोकियो। अबको 3-4 दिनमा मौसम खराब हुनेछ, उसले भन्यो, तर आज र भोलि भने ठिकै रहनेछ। ल सान्टियागो, अब अलिकति सुत। उसले डोरीलाई आफ्नो दाहिने हातमा बेर्यो र आफ्नो पुरै शरीरको तौल डुङ्गाको काठमा सुम्पियो। मैले दाहिने हातले यसलाई थाम्न सक्छु र यदि सुतेको बेला डोरी बेगले बाहिर गयो भने मेरो देब्रे हातले मलाई जगाउनेछ। दाहिने हातलाई कष्ट त हुनेछ, तर यसलाई पीडा सहने बानी परिसक्यो। यदि म 20-30 मिनट मात्र सुत्न पाएँ भने पनि त्यो पर्याप्त हुनेछ। ऊ सुत्यो, तर उसले सिंहहरूको सपना देखेन, बरु उसले धेरै माइलसम्म फैलिएको पर्पस माछाहरूको बथानको सपना देख्यो। त्यसपछि उसले आफ्नै गाउँको ओछ्यानमा सुतेको र जाडोले कामेको सपना देख्यो। अन्त्यमा ऊ फेरि त्यही सुनौलो समुद्री तटमा पुग्यो र साँझ पख सिंहहरू किनारमा आएको देख्यो। ऊ निकै खुसी थियो। ऊ धेरै बेर सुत्यो। माछाले निरन्तर डुङ्गा तानिरह्यो र डुङ्गा बादलहरूको सुरुङभित्र छिर्यो। अचानक उसको दाहिने मुड्की उसको अनुहारमा बजारियो र डोरी उसको हातबाट बेगले बाहिर जान थाल्यो। उसको निन्द्रा खुल्यो। उसको देब्रे हातमा कुनै संवेदना थिएन, तर दाहिने हातले उसले सकेसम्म डोरीलाई रोक्न खोज्यो। डोरी यति छिटो गइरहेको थियो कि त्यसले उसको हात र ढाड जलाउन थाल्यो। उसको देब्रे हातले बल्ल तल्ल डोरी भेटायो र उसले आफ्नो पुरै बल लगाएर डोरी थाम्न थाल्यो। उसको देब्रे हात निकै नराम्ररी काटियो। त्यही बेला माछा जोडले पानीबाट बाहिर उफ्रियो र ठूलो आवाजका साथ पानीमा बजारियो। ऊ बारम्बार उफ्रिरह्यो। डुङ्गा निकै छिटो कुदिरहेको थियो। वृद्ध डुङ्गाको पछाडि पछारिएको थियो र उसको अनुहार अघि काटेको डल्फिनको मासुमा गाडिएको थियो। ऊ हलचल गर्न सकिरहेको थिएन। हामीले यसैका लागि त पर्खिरहेका थियौँ, उसले सोच्यो। अब यसको सामना गरौँ। उसलाई यो डोरीका लागि निकै महँगो मूल्य चुकाउन लगाउनुपर्छ। उसले माछा उफ्रिएको देख्न त पाएन, तर पानी बजारिएको ठूलो आवाज प्रष्टै सुन्न सक्थ्यो। डोरीको गतिले गर्दा उसको हात नराम्ररी काटिँदै गयो, तर उसले डोरीलाई आफ्नो हातको कडा भागमा मात्र पर्न दिने कोसिस गरिरह्यो। यदि केटो यहाँ भइदिएको भए उसले डोरी भिजाउने थियो, उसले सोच्यो। यदि केटो यहाँ भइदिएको भए। डोरी निरन्तर बाहिर गइरहेको थियो, तर अब यसको गति कम हुँदै थियो। वृद्धले माछालाई डोरीको एक एक इन्चका लागि सङ्घर्ष गर्न बाध्य बनायो। ऊ बिस्तारै उठ्यो र आफ्नो खुट्टामा डोरीलाई महसुस गर्यो। उसँग अझै पर्याप्त डोरी बाँकी थियो। हो, उसले सोच्यो, अहिले ऊ दर्जनौँ पटक उफ्रिसक्यो र उसको थैलीमा हावा भरिसक्यो। अब ऊ मर्नका लागि समुद्रको गहिराईमा जान सक्दैन, जहाँबाट मैले उसलाई तान्न नसकु। अब ऊ छिट्टै घुम्न थाल्नेछ र त्यसपछि मेरो काम सुरु हुनेछ। उसले सोच्यो, ऊ किन यसरी अचानक आत्तियो होला? के भोकले गर्दा हो कि राति कुनै कुराले उसलाई डरायो? सान्टियागो, तिमी आफै पनि निडर र विश्वस्त बन्नुपर्छ, उसले आफैलाई भन्यो। तिमीले उसलाई फेरि नियन्त्रणमा ल्यायौ, तर तिमीले डोरी तान्न सकेका छैनौ, तर छिट्टै ऊ घुम्न थाल्नेछ। वृद्धले देब्रे हात र काँधले डोरी थाम्यो र दाहिने हातले पानी उचालेर आफ्नो अनुहारमा लागेको माछाको मासु सफा गर्यो। उसलाई डर थियो कि कतै त्यसको गन्धले उसलाई वाकवाकी नलागोस् र उसको शक्ति नष्ट नहोस्। अनुहार सफा गरिसकेपछि उसले आफ्नो दाहिने हात समुद्रको नुनिलो पानीमा डुबायो र सूर्योदय अघिको पहिलो प्रकाशलाई हेर्न थाल्यो। ऊ पूर्वतिर जाँदैछ, उसले सोच्यो। यसको अर्थ ऊ थाकेको छ र समुद्री धारसँगै बहिरहेको छ। अब ऊ छिट्टै घुम्न थाल्नेछ, त्यसपछि हाम्रो वास्तविक लडाइँ सुरु हुनेछ। आफ्नो दाहिने हातलाई नुनिलो पानीमा केही बेर राखेपछि उसले बाहिर निकाल्यो। यो त्यति खराब छैन, उसले भन्यो। एउटा मान्छेका लागि पीडाले कुनै अर्थ राख्दैन। उसले सावधानीपूर्वक डोरी समात्यो ताकि घाउमा नबिजोस्। तिमीले राम्रै काम गर्यौ, उसले आफ्नो देब्रे हातलाई भन्यो, तर एकछिन त मैले तिमी कता छौ भनेर भेट्टाउन सकेको थिइनँ। म किन दुईवटा बलिया हात लिएर जन्मिन होला, उसले सोच्यो। सायद यो मेरै गल्ती हो कि मैले यो हातलाई राम्ररी तालिम दिइनँ, तर भगवानलाई थाहा छ यसले सिक्ने धेरै मौका पाएको थियो। उसले फेरि आफैलाई भन्यो कि अब शक्ति जुटाउन अर्को उड्ने माछा खानु जरुरी छ। उसले देब्रे हातले त्यो माछा समात्यो र हड्डीसहितै पुरै खायो। यसमा अरू माछामा भन्दा धेरै शक्ति हुन्छ, उसले भन्यो। अब मैले जे गर्न सक्थेँ त्यो गरेँ। अब उसलाई घुम्न दिन्छु र अन्तिम युद्ध सुरु होस्।
समुद्रमा आएको तेस्रो बिहान सूर्य उदाउँदै गर्दा माछाले गोलो घेरामा घुम्न सुरु गर्यो। सुरुमा डोरीको झुकावबाट माछा घुमिरहेको छ भन्ने थाहा पाउन गाह्रो थियो, तर वृद्धले डोरीको दबाव अलिक कम भएको महसुस गर्यो र बिस्तारै डोरी तान्न थाल्यो। डोरी अलिक कसिलो भयो, तर चुडिनु अगावै डोरीभित्र आउन थाल्यो। उसले आफ्नो काँध र शरीरको पुरै बल लगाएर डोरी तान्न थाल्यो। उसले आफ्ना घुँडाहरूलाई फ्ल्यागमा दह्रो गरी अडाएर आफ्नो पुरै शरीरलाई चलाउँदै डोरी तानेको थियो। यो निकै ठूलो घेरा हो, उसले भन्यो, तर ऊ घुमिरहेको छ। एकछिनमा डोरी तान्न गाह्रो भयो। घाममा डोरीबाट पानीका थोपाहरू उछिटिएका जस्ता देखिन्थे। त्यसपछि माछा फेरि टाढा जान थाल्यो र वृद्धले खुम्चिँदै डोरीलाई फेरि पानीमा जान दियो। अहिले ऊ घेराको टाढाको भागमा छ, उसले भन्यो। मैले सकेसम्म डोरी थाम्नुपर्छ। प्रत्येक घेरामा डोरीको तानले उसको घेरालाई सानो बनाउँदै लानेछ। सायद एक घन्टामा मैले उसलाई देख्न पाउनेछु। अब मैले उसलाई थकाउनुपर्छ र त्यसपछि मार्नुपर्छ। तर माछा निकै सुस्तरी घुमिरहेको थियो। 2 घन्टा बितिसक्दा वृद्ध पसिनाले निथ्रुक्क भिजेको थियो र उसको हड्डी हड्डी दुखिरहेको थियो। तर अब घेराहरू साना हुँदै गएका थिए र डोरीको झुकाव हेर्दा माछा बिस्तारै माथि आउँदैछ भन्ने बुझिन्थ्यो। विगत एक घण्टादेखि वृद्धको आँखा अगाडि काला थोप्लाहरू नाचिरहेका थिए र आँखाको पसिनाले उसलाई पिरो भइरहेको थियो। उसलाई ती काला थोप्लाहरूसँग डर लागेन, किनकि डोरी तान्दाको त्यो चर्को दबावमा यस्तो हुन स्वाभाविक थियो। तर दुई पटक उसलाई रिङ्गटा लाग्यो र ऊ झन्डै बेहोस भयो। यसले भने उसलाई चिन्तित बनायो। म यस्तो माछासँग लड्दा हार मान्न सक्दिनँ र यसरी मर्न सक्दिनँ, उसले भन्यो। अहिले जब ऊ यति सुन्दर ढङ्गले नजिक आउँदैछ, भगवान मलाई धैर्य धारण गर्ने शक्ति दिनुहोस्। म 100 पटक हे हाम्रा पिता र 100 पटक प्रणाम मरियम भन्नेछु, तर अहिले म ती भन्न सक्दिनँ। ती प्रार्थनाहरू भनेकै सरह मान्नुहोला प्रभु, उसले सोच्यो। म पछि भन्नुला। ठ्याक्कै त्यही बेला उसले दुवै हातले समातेको डोरीमा अचानक केही जोडले ठोकिएको र झड्का महसुस गर्यो। यो निकै कडा र भारी झड्का थियो। उसले आफ्नो सुँडले डोरीको तारमा हिर्काइरहेको छ, उसले सोच्यो। यो त हुनु नै थियो। यसले गर्दा उफ्रिन सक्छ र म चाहन्छु कि ऊ अहिले घेरामै घुमिरहोस्। उफ्रिनु उसको लागि हावा लिनु जरुरी थियो, तर प्रत्येक उफ्राइले बल्छीको घाउलाई ठूलो बनाउन सक्थ्यो र माछाले बल्छी थुत्न सक्थ्यो। नउफ्र माछा, उसले भन्यो, नउफ्र। माछाले तारमा अझै धेरै पटक हिर्कायो। जब जब माछाले टाउको हल्लाउँथ्यो, वृद्धले अलिकति डोरी छाडिदिन्थ्यो। उसको पीडालाई मैले यत्तिकैमा थाम्नुपर्छ, उसले सोच्यो। मेरो पीडाले केही फरक पार्दैन। म आफ्नो पीडालाई नियन्त्रण गर्न सक्छु, तर उसको पीडाले उसलाई पागल बनाउन सक्छ। केही बेरपछि माछाले तारमा हिर्काउन छोड्यो र फेरि बिस्तारै घुम्न थाल्यो। वृद्धले अब निरन्तर डोरी तानिरहेको थियो, तर उसलाई फेरि रिङ्गटा लागे जस्तो भयो। उसले देब्रे हातले अलिकति समुद्री पानी उचालेर आफ्नो टाउको र घाँटीमा दल्यो। मेरो हात अहिले बाउडिएको छैन, उसले भन्यो। ऊ छिट्टै माथि आउनेछ र म सहन सक्छु। तिमीले सहनै पर्छ सान्टियागो, यसबारे केही नबोल। ऊ डुङ्गाको अगाडि घुँडा टेकेर बस्यो र एकछिनका लागि डोरीलाई फेरि आफ्नो ढाडमा राख्यो। ऊ घेरामा बाहिर जाँदासम्म म आराम गर्छु अनि ऊ नजिक आउँदा म उठेर उसलाई तान्नेछु, उसले निर्णय गर्यो। डुङ्गामा आराम गर्ने ठूलो प्रलोभन त थियो, तर जब डोरी तन्किएर माछा डुङ्गातिर फर्केको सङ्केत आयो, वृद्ध उठ्यो र आफ्नो पुरै शरीर हल्लाउँदै डोरी तान्न थाल्यो। म पहिले कहिले नभएको जस्तो थकित भएको छु, उसले सोच्यो। अहिले त हावा पनि चल्न थाल्यो, तर घर फर्कनका लागि यो हावा निकै जरुरी छ। तेस्रो फन्कोमा उसले पहिलो पटक माछालाई देख्यो। पहिले त उसले पानीमुनि एउटा कालो छाया देख्यो, जुन डुङ्गा मुनिबाट काटिन यति धेरै समय लाग्यो कि उसलाई माछाको लम्बाइमा विश्वासै लागेन। होइन, उसले भन्यो, ऊ यति धेरै ठुलो हुनै सक्दैन। तर ऊ त्यति नै ठुलो थियो। घेराको अन्त्यमा ऊ सतहको निकै नजिक आयो। डुङ्गाबाट मात्र 30 गज टाढा उसले माछाको पुच्छर देख्यो। त्यो हँसियाको धारभन्दा पनि अग्लो थियो र गाढा निलो पानीमा फिक्का बैजनी देखिन्थ्यो। ऊ पानीको सतहको ठिक मुनि पौडिरहेको थियो। वृद्धले उसको विशाल शरीर र शरीरका बैजनी धर्काहरू प्रष्ट देख्यो। त्यो फन्कोमा वृद्धले माछाको आँखा र उसको वरिपरि पौडिरहेका दुईवटा खैरा सकिङ फिस माछामा टाँसिने साना माछा देख्यो। ती साना माछाहरू कहिले उसैमा टाँसिन्थे त कहिले टाढा जान्थे। ती प्रत्येक 3 फिटभन्दा लामा थिए र छिटो पौडिँदा बाम माछा जस्तै शरीर हल्लाउँथे। वृद्ध अहिले पसिनाले नेतृत्व थियो, तर यो पसिना घामले मात्र आएको थिएन। माछाको प्रत्येक घेरासँगै उसले डोरी तानिरहेको थियो र उसलाई विश्वास थियो कि अब दुई फन्कोपछि उसले भाला हान्ने मौका पाउनेछ। तर मैले उसलाई एकदमै नजिक, अझै नजिक ल्याउनुपर्छ, उसले सोच्यो। मैले उसको टाउकोमा होइन, मुटुमा प्रहार गर्नुपर्छ। शान्त र बलियो बन बुढोबा, उसले आफूलाई भन्यो। अर्को फन्कोमा माछाको पिठ्यु पानी बाहिर देखियो, तर ऊ डुङ्गाबाट अलि टाढै थियो। त्यसपछिको फन्कोमा पनि ऊ अलि टाढै रह्यो, तर ऊ पानीभन्दा धेरै माथि उठेको थियो। वृद्धलाई थाहा थियो कि अलिकति डोरी तान्न सकेमा उसलाई डुङ्गाकै छेउमा ल्याउन सकिन्छ। उसले आफ्नो भाला पहिले नै तयार पारिसकेको थियो। माछा अब निकै शान्त र सुन्दर देखिन्थ्यो, मात्र उसको विशाल पुच्छर हल्लिरहेको थियो। वृद्धले उसलाई नजिक ल्याउन आफ्नो पुरै बल लगाएर डोरी तान्यो।
एकछिनका लागि माछा अलिकति कोल्टे पर्यो, तर फेरि सिधा भएर अर्को फन्को मार्न थाल्यो। मैले उसलाई हल्लाएँ, वृद्धले भन्यो। मैले उसलाई अलिकति भए पनि मोड्न सकेँ। उसलाई फेरि रिङ्गटा लाग्यो, तर उसले पुरै बल लगाएर डोरी थामिरह्यो। मैले उसलाई हल्लाएँ, उसले सोच्यो, सायद यसपालि मैले उसलाई कोल्टे पार्न सक्छु होला। ताना हातहरू, साथ देऊ खुट्टाहरू, मेरो दिमाग मलाई नछोड। तर जब उसले पुरै बल लगायो, माछा अलिकति कोल्टे त पर्यो, तर फेरि सिधा भएर टाढा पौडियो। माछा, वृद्धले भन्यो, माछा तिमीले मर्न त छँदैछ, के तिमी मलाई पनि मार्न चाहन्छौ? यसरी त केही पनि उपलब्धि हुँदैन, उसले सोच्यो। उसको मुख यति सुकेको थियो कि उसले बोल्न पनि सकिरहेको थिएन, तर अहिले पानी पिउनका लागि उसले हात छोड्न सक्दैनथ्यो। यसपालि त जसरी पनि उसलाई डुङ्गाको छेउमा ल्याउनै पर्छ। अब म धेरै फन्कोहरू सहन सक्ने अवस्थामा छैन। सक्छौ सान्टियागो, उसले आफैलाई भन्यो, तिमी जहिले पनि सक्छौ। अर्को फन्कोमा उसले माछालाई झन्डै समातेको थियो, तर फेरि माछा सिधा भयो र बिस्तारै टाढा फैलियो। तिमीले मलाई मार्दैछौ माछा, वृद्धले सोच्यो, तर तिमीलाई यो अधिकार छ। मैले तिमी जस्तो महान, सुन्दर, शान्त र कुलीन जीव पहिले कहिले देखेको थिइनँ। आऊ र मलाई मार। अब कसले कसलाई मार्छ भन्ने कुराले मलाई फरक पार्दैन। अहिले तिम्रो दिमाग अल्मलिएको छ, उसले सोच्यो। दिमागलाई सफा राख, एउटा मान्छेले जसरी पीडा सहन जान वा एउटा माछाले जसरी। दिमाग सफा हो, उसले मसिनो स्वरमा भन्यो, सफा हो। दुई पटक फेरि त्यस्तै भयो। प्रत्येक पटक वृद्धलाई लाग्यो कि अब ऊ बेहोस हुनेछ। म फेरि एकपटक कोसिस गर्नेछु, उसले आफूलाई बाचा गर्यो। उसका हातहरू अहिले कपास जस्तै गल्न थालेका थिए र उसले धमिलो मात्र देखिरहेको थियो। उसले फेरि कोसिस गर्यो। उसले आफ्नो पुरै पीडा, बाँकी रहेको शक्ति र आफ्नो पुरानो गर्वलाई बटुलेर माछाको त्यो अन्तिम सङ्घर्षको विरुद्धमा लगायो। यसपालि माछा कोल्टे पर्यो र सुस्तरी डुङ्गाको छेउबाट अगाडि बढ्न थाल्यो। उसको सुँडले डुङ्गाको फ्ल्यागलाई झन्डै छोएको थियो। ऊ निकै लामो, चौडा र चाँदी जस्तै चम्किलो देखिन्थ्यो, जसमा बैजनी धर्काहरू थिए। वृद्धले डोरी छोड्यो र त्यसमा आफ्नो खुट्टा राख्यो। उसले भालालाई सकेसम्म माथि उठायो र आफ्नो पुरै शरीरको बल लगाएर माछाको छेउमा उसको विशाल पखेटाको ठ्याक्कै पछाडि गाडिदियो। उसले फलाम माछाको शरीरभित्र छिरेको महसुस गर्यो र आफ्नो पुरै तौलले त्यसलाई अझभित्र धकेलिदियो। त्यसपछि त्यो माछा आफ्नो शरीरभित्र मृत्युलाई बोकेरै भए पनि एकपटक फेरि बिउजियो। ऊ आफ्नो पुरै लम्बाइ र शक्ति प्रदर्शन गर्दै पानीबाट धेरै माथि उफ्रियो। एकछिनका लागि त ऊ वृद्धको डुङ्गामाथि आकाशमा झुन्डिएको जस्तो देखिन्थ्यो। त्यसपछि ऊ ठूलो आवाजका साथ पानीमा बजारियो, जसले गर्दा वृद्ध र डुङ्गा पुरै पानीले निथ्रुक्क भए। वृद्धलाई रिङ्गटा लाग्यो र वाकवाकी लाग्यो। उसले राम्ररी देख्न पनि सकिरहेको थिएन, तर उसले भालाको डोरीलाई बिस्तारै आफ्नो पोलेको हातबाट जान दियो। जब उसले आँखा मिचेर हेऱ्यो, माछा उत्तानो परेर तैरिरहेको थियो र उसको चाँदी जस्तै भुँडी माथि देखिएको थियो। माछाको काँधबाट भालाको बिड छड्के परेको थियो र समुद्रको निलो पानी उसको मुटुबाट बगेको रातो रगतले रङ्गिँदै थियो। सुरुमा त त्यो रगत गाढा देखियो, तर बिस्तारै त्यो पानीमा बादल जस्तै फैलियो। माछा अब चाँदी जस्तै चम्किलो र शान्त थियो र छालहरूसँगै तैरिरहेको थियो। वृद्धले निकै कष्टका साथ त्यो दृश्य हेऱ्यो। उसले भालाको डोरीलाई डुङ्गाको खाँबोमा बाँध्यो र आफ्नो टाउको हातले छोपेर बस्यो। मेरो दिमागलाई सफा राखिदिनुहोस् प्रभु, उसले डुङ्गाको काठमा टाउको अड्डाएर भन्यो। म एक थकित वृद्ध हुँ, तर मैले यो माछालाई मारे जो मेरो भाइ थियो। अब मैले मजदुरी गर्नु छ। अब उसले माछालाई डुङ्गाको छेउमा बाँध्नका लागि डोरीहरू तयार पार्नु थियो। यदि उनीहरू दुईजना भएको भए र यो माछालाई डुङ्गाभित्रै राख्न खोजेको भए पनि यो सानो डुङ्गाले त्यसको भार थाम्ने थिएन। मैले सबै कुरा तयार पार्नुपर्छ, उसलाई राम्ररी बाँध्नुपर्छ, मस्तुल ठड्याउनुपर्छ र घरतिर लाग्नुपर्छ। उसले माछालाई नजिक तान्यो ताकि उसको सुँड र मुखबाट डोरी छिराएर डुङ्गाको अगाडिको भागमा बाँध्न सकियोस्। म उसलाई हेर्न चाहन्छु, उसलाई छाम्न चाहन्छु, उसले सोच्यो। ऊ मेरो भाग्य हो, तर म उसलाई भाग्यका लागि मात्र छाम्न चाहन्न। मलाई लाग्छ जब मैले दोस्रो पटक भाला धकेलेँ, मैले उसको मुटु धड्किएको महसुस गरेँ। काममा लाग बुढाबा, उसले भन्यो। उसले अलिकति पानी पियो। लडाइँ सकिएपछि अब धेरै कामहरू बाँकी छन्। उसले आकाशतिर हेऱ्यो र त्यसपछि आफ्नो माछातिर। अहिले भर्खरै मात्र दिउँसो भएको थियो, हावा चल्न थालेको थियो। ती डोरीहरू अब काम नलाग्ने भएका थिए, तर त्यो केटो र उसले घर गएर गाँस्न सक्थे। उसले माछाको टाउको डुङ्गाको अगाडि राख्यो। उसको विशालता देखेर उसलाई विश्वासै लागिरहेको थिएन। उसले माछाको मुख र सुँडबाट डोरी छिराएर त्यसलाई डुङ्गामा दह्रो गरी बाँध्यो। त्यसपछि पछाडि गएर उसको पुच्छर पनि बाँधिदियो। माछाको रङ अब बैजनीबाट फेरि चाँदी जस्तै भइसकेको थियो। उसका शरीरका धर्काहरू फिक्का बैजनी देखिन्थे। माछाको आँखा अब कुनै निर्जीव ऐना जस्तै देखिन्थ्यो। उसलाई मार्ने एउटै मात्र उपाय यही थियो, वृद्धले भन्यो। पानी पिएपछि उसलाई अलि निको महसुस भएको थियो र उसको दिमाग पनि सफा थियो। ऊ कम्तीमा 1500 पाउन्डको हुनुपर्छ, उसले सोच्यो। यदि यसको 2/3 मासु मात्र 30 सेन्ट प्रति पाउन्डमा बेचियो भने कति पैसा होला?
उसले हिसाब गर्न खोज्यो, तर उसको दिमाग त्यति धेरै सफा भइसकेको थिएन। तर मलाई लाग्छ महान डिमागियोले आज म माथि गर्व गर्ने थिए। मलाई कुनै हड्डी पलाएको पीडा भएन, तर मेरा हात र ढाड भने साँच्चै दुखिरहेका छन्। उसले माछालाई डुङ्गाको अगाडि, पछाडि र बीचमा दह्रो गरी बाँध्यो। माछा यति ठूलो थियो कि मानव उसले आफ्नो डुङ्गाको छेउमा अर्को एउटा ठूलो डुङ्गा बाँधेको होस्। उसले माछाको मुखलाई पनि बाँधिदियो ताकि यात्रा गर्दा पानीले अवरोध नगरोस्। त्यसपछि उसले मस्तुल ठट्यायो, पाल लगायो र डुङ्गा दक्षिण पश्चिमतिर गुड्न थाल्यो। उसलाई दिशा पत्ता लगाउन कम्पासको खाँचो थिएन। उसलाई हावाको स्पर्श र पालको तानबाट दिशा थाहा हुन्थ्यो। उसले समुद्रमा तैरिरहेको केही झारहरूबाट साना झिङ्गे माछाहरू निकालेर खायो। ती निकै मसिना थिए तर शक्ति दिने खालका थिए। उसले बोतलमा बाँकी रहेको आधा पानी पियो। डुङ्गा राम्ररी गुडिरहेको थियो। उसले माछालाई हेऱ्यो, आफ्ना काटिएका हातहरूलाई हेऱ्यो र आफ्नो ढाड डुङ्गाको काठमा अडेस लगायो। अब उसलाई यो सपना होइन भन्ने विश्वास भयो। अन्तिम समयमा जब मलाई निकै गाह्रो भइरहेको थियो, मलाई लागेको थियो कि यो एउटा सपना हो। तर जब मैले माछालाई आकाशमा उफ्रिएको देखेँ, मलाई यो कुनै अनौठो जादु जस्तै लाग्यो। हातहरू त छिट्टै निको हुन्छन्, उसले सोच्यो। मैले तिनलाई सफा गरिसकेँ र नुनिलो पानीले घाउ निको पार्नेछ। यो समुद्रको गाढा पानी नै संसारको सबैभन्दा ठूलो औषधि हो। अब मैले केवल आफ्नो दिमाग सफा राख्नु छ। माछा र ऊ अहिले दाजुभाइ जस्तै सँगसँगै पौडिरहेका थिए। उसलाई एकछिन त अलमल भयो, म उसलाई घर लैजाँदैछु कि उसले मलाई घर लैजाँदैछ। यदि माछा डुङ्गाभित्र भएको भए त कुनै शङ्का हुने थिएन, तर उनीहरू त सँगसँगै बाँधिएर पौडिरहेका थिए। उसैले मलाई घर लैजाओस् यदि उसलाई खुसी लाग्छ भने। म केवल आफ्नो चलाखीले गर्दा ऊभन्दा अलि श्रेष्ठ साबित भएँ, नत्र उसले मलाई कुनै हानि गर्न चाहेको थिएन। उनीहरू राम्ररी अगाडि बढिरहेका थिए। वृद्धले आफ्ना हातहरू नुनिलो पानीमा डुबाइरह्यो। उसले पटक पटक माछालाई हेरिरह्यो कि कतै यो साँच्चै सपना त होइन। तर एक घण्टापछि पहिलो सार्कले आक्रमण गर्यो। त्यो सार्क कुनै संयोग थिएन। समुद्रको एक माइल गहिराईमा फैलिएको रगतको गन्ध सुँघ्दै ऊ माथि आएको थियो। ऊ यति छिटो आएको थियो कि पानीको सतह फोरेर बाहिर निस्कियो। त्यो एउटा विशाल माको सार्क थियो, जो समुद्रकै सबैभन्दा छिटो कुद्ने माछामध्ये एक हो। उसको शरीरको बनावट निकै सुन्दर थियो, सिवाय उसको डरलाग्दो मुख। जब वृद्धले उसलाई आउँदै गरेको देख्यो, उसलाई थाहा भयो कि यो सार्क निकै निडर छ र उसले चाहेको कुरा गरेरै छोड्नेछ। वृद्धले आफ्नो भाला तयार पार्यो। उसको दिमाग सफा थियो र ऊ दृढ सङ्कल्पले भरिएको थियो, तर उसमा आशा भने निकै कम थियो। यो विजय धेरै समयसम्म टिक्नका लागि निकै राम्रो थियो, उसले सोच्यो। उसले सार्क नजिकै आउँदै गर्दा आफ्नो विशाल माछालाई एक नजरले हेऱ्यो। यो एउटा सपना भएको भए पनि हुन्थ्यो, उसले सोच्यो। सार्क डुङ्गाको पछाडिबाट बेगले आयो र माछाको पुच्छर माथिको मासुमा आफ्नो मुख गाडिदियो। वृद्धले सार्कको टाउकोबाट मासु र छाला च्यातिएको आवाज सुन्न सक्थ्यो। ठ्याक्कै त्यही बेला उसले आफ्नो पुरै बल लगाएर भाला सार्कको टाउकोमा गाडिदियो, ठ्याक्कै दुई आँखाको बीचको भागमा जहाँ उसको दिमाग हुन्छ। वृद्धले कुनै आशा बिना तर पुरै घृणा र सङ्कल्पका साथ प्रहार गरेको थियो। सार्क कोल्टे पर्यो। उसको आँखामा अब कुनै जीवन बाँकी थिएन। ऊ डोरीमा बेरियो र उत्तानो परेर पानीमा बजारियो। वृद्धलाई थाहा थियो कि ऊ मरिसक्यो, तर सार्कको शरीर अझै पनि पानीमा पछारिरहेको थियो। अन्त्यमा डोरी तन्किएर चुडियो। सार्क केही बेर सतहमा तैरियो र त्यसपछि बिस्तारै गहिराईमा गायब भयो। उसले झन्डै 40 पाउन्ड मासु खायो, वृद्धले ठूलो स्वरले भन्यो। उसले मेरो भाला र डोरी पनि लग्यो र अब मेरो माछाबाट फेरि रगत बग्न थाल्यो। अब अरू सार्कहरू पनि पक्कै आउनेछन्। अब उसलाई आफ्नो माछालाई हेर्न पनि मन लागेको थिएन, किनकि उसको शरीर छेद विच्छेद भइसकेको थियो। जब माछामा आक्रमण भयो, वृद्धलाई लाग्यो कि मानव उसकै शरीरमा आक्रमण भएको होस्। तर मैले मेरो माछालाई खाने सार्कलाई मारेँ, उसले सोच्यो। यो मैले अहिलेसम्म देखेको सबैभन्दा ठूलो सार्क थियो। यो सब टिक्नका लागि निकै राम्रो थियो। काश यो एउटा सपना मात्र हुन्थ्यो र मैले यो माछालाई कहिले बल्छीमा नपारेको भए हुन्थ्यो। तर मान्छे हार मान्नका लागि जन्मिएको होइन, उसले भन्यो। मान्छे नष्ट हुन सक्छ तर पराजित हुन सक्दैन। मलाई दुःख लागेको छ कि मैले यो माछालाई मारेँ, उसले सोच्यो। अब कठिन समय सुरु हुँदैछ र मसँग अब भाला पनि छैन। ऊ आफूलाई सम्झाउँदै थियो, सान्टियागो धेरै नसोच, केवल डुङ्गा खियाऊ र जे आउँछ त्यसको सामना गर। मैले सोच्नै पर्छ, उसले भन्यो, किनकि मसँग बाँकी रहेको केवल यही हो र बेसबल। म अचम्ममा छु कि महान डिमागियोले मैले सार्कको दिमागमा रहेको त्यो प्रहारलाई कसरी हेर्थे होलान्। त्यो कुनै ठूलो कुरा त थिएन जो सुकैले पनि गर्न सक्थ्यो। तर के मेरा यी घाइते हातहरू उनका हड्डी पलाएको खुट्टाभन्दा बढी कष्टकर थिए त? मलाई थाहा छैन। कुनै खुसीको कुरा सोच, कुनै राम्रो कुरा सोच बुढाबा, उसले भन्यो। अब प्रत्येक मिनट तिमी घरको नजिक पुग्दैछौ। माछाको तौल 40 पाउन्ड कम भयो, त्यसैले डुङ्गा अब हलुका भएको छ। उसले एउटा चक्कुलाई चप्पाको बिडमा बाँध्यो। अहिले पनि म एउटा वृद्ध नै हुँ, उसले भन्यो, तर म निशस्त्र हुने छैन। आशा नगर्नु भनेको मूर्खता हो, उसले सोच्यो। मलाई लाग्छ यो त एउटा पाप पनि हो, तर पापको बारेमा नसोच। अहिले सोच्नका लागि अरू धेरै समस्याहरू छन्। मलाई पापको बारेमा कुनै बुझाइ पनि छैन।
सायद यो माछा मार्नु नै पाप थियो होला। हुन त मैले आफ्नो ज्यान जोगाउन र धेरै मानिसलाई खुवाउनका लागि यो काम गरेको हुँ, तर फेरि संसारमा सबै कुरा पाप नै त हो नि। पापको बारेमा सोच्ने काम अरू कसैलाई छोडिदेऊ जो यसका लागि पैसा पाउँछन्। तिमी त एउटा माझी बन्न जन्मिएका हो, जसरी माछा एउटा माछा बन्न जन्मिएको हो। उसले त्यो माछालाई जीवित हुँदा पनि माया गर्थ्यो र मरेपछि पनि। यदि तिमी कसैलाई माया गर्छौ भने उसलाई मार्नु पाप होइन, वा यो त्योभन्दा पनि ठुलो केही हो। उसले आफूलाई झपार्यो, तिमी धेरै सोध्छौ बुढाबा। 2 घण्टापछि उसले फेरि दुईवटा सार्कहरू आउँदै गरेको देख्यो। ऐया, उसले ठुलो स्वरले भन्यो। यो शब्दको कुनै अनुवाद छैन, यो त केवल त्यस्तो आवाज हो जुन एउटा मान्छेले आफ्नो हातबाट किला वारपार हुँदा निकाल्छ। ती गालानोस सार्कहरू थिए। ती निकै घृणित र गनाउने सार्कहरू थिए जो सिकारी मात्र होइनन्, मरेका कुरा खाने मुर्दाखोर पनि थिए। ती निकै भोका थिए। वृद्धले चप्पामा बाँधिएको चक्कु तयार पार्यो। उसका हातहरू पीडाले थरथर काँपिरहेका थिए। उसले आफ्नो मुट्ठी कस्यो र सार्कहरूलाई पर्खिरह्यो। ती सार्कहरू आए। एउटाले डुङ्गा मुनिबाट माछालाई लुच्न थाल्यो र डुङ्गा हल्लियो। अर्कोले वृद्धलाई आफ्नो पहेँलो आँखाले हेर्दै माछाको मासुमा मुख हाल्यो। वृद्धले चक्कुले सार्कको टाउको र दिमागको बीचमा प्रहार गर्यो। सार्कले माछालाई छोड्यो र मर्दै गर्दा उसले टोकेको मासु निल्यो। अर्को सार्कले डुङ्गा हल्लाइरहेको थियो। वृद्धले डुङ्गालाई अलिक कोल्टे पार्यो ताकि सार्क बाहिर निस्कियोस्। जब सार्क देखियो, वृद्धले उसलाई पनि चक्कुले प्रहार गर्यो। सार्कको छाला निकै कडा थियो। वृद्धले फेरि उसको टाउको बीचमा र आँखामा प्रहार गर्यो। अन्त्यमा उसले सार्कको मेरुदण्ड र दिमागको बीचमा चक्कु गाडिदियो। जा, वृद्धले भन्यो, 1 माइल गहिरो समुद्रमा जा, गएर आफ्नो साथी वा आफ्नी आमालाई भेट। उसले चक्कुको धार पुछ्यो र चप्पा तल राख्यो। उनीहरूले माछाको सबैभन्दा राम्रो भागको 1/4 खाइसके, उसले भन्यो। काश यो एउटा सपना मात्र हुन्थ्यो। मलाई माफ गर माछा, यसले सबै कुरा बर्बाद गरिदियो। उसलाई अब माछातिर हेर्न पनि मन लागेन। रगत सबै बगिरहेको थियो र माछा अब ऐना जस्तै चाँदी रङको देखिएको थियो। म यति टाढा आउनु हुँदैन थियो माछा, उसले भन्यो, न त तिम्रो लागि न त मेरो लागि, मलाई माफ गर। अब नुनिलो पानीमा आफ्नो हात भिजाऊ, उसले सोच्यो, किनकि अझै धेरै सार्कहरू आउन बाँकी छ। उसले चक्कुलाई अझै दह्रो गरी बाँध्यो। अहिले मसँग के छैन भनेर सोच्ने समय होइन, बरु मसँग जे छ त्यसले के गर्न सकिन्छ भनेर सोच। तर अर्को एउटा सार्क आयो। उसले माछालाई टोक्ने बित्तिकै वृद्धले चक्कु प्रहार गर्यो, तर सार्कले झड्का दिँदा चक्कुको ब्लेड नै भाँचियो। अब वृद्धसँग मात्र एउटा भाला, दुईवटा चप्पा र एउटा छोटो मुङ्ग्रो मात्र बाँकी थियो। अब उनीहरूले मलाई हराए, उसले सोच्यो। सार्कहरूलाई मुङ्ग्रोले हिर्काएर मार्नका लागि म अब धेरै वृद्ध भइसकेको छु, तर जबसम्म मसँग यी चप्पाहरू र मुङ्ग्रो छ म लडिरहनेछु। तिमी थाकेका छौ बुढाबा, उसले भन्यो, तिमी भित्रदेखि गलेका छौ। घाम अस्ताउनु अघि फेरि अरू सार्कहरू आए। उनीहरू जोडी बाँधेर सिधै डुङ्गातिर आइरहेका थिए। वृद्धले मुङ्ग्रो समात्यो र तयार भएर बस्यो। जब पहिलो सार्कले माछाको चाँदी जस्तै शरीरमा मुख हाल्यो, वृद्धले मुङ्ग्रोले उसको टाउकोमा जोडले हिर्कायो। उसले सार्कको हड्डी फुटेको आवाज महसुस गर्यो। उसले फेरि उसको नाकमा हिर्कायो। अर्को सार्कले माछाको मासु लुचिरहेको थियो। वृद्धले उसलाई पनि टाउकोमा पटक पटक हिर्कायो। आऊ, फेरि आऊ, वृद्धले भन्यो, तर ती सार्कहरू फेरि आएनन्। उसले एउटालाई टाढा पानीमा गोल गोल घुमिरहेको देख्यो। म उनीहरूलाई मार्न त सक्दिनथेँ, उसले सोच्यो। आफ्नो जवान उमेरमा त सक्थेँ होला, तर मैले उनीहरूलाई राम्रै चोट पुर्याएको छु। उसलाई माछालाई हेर्न डर लागिरहेको थियो। उसलाई थाहा थियो कि माछाको आधा शरीर खाइसकेको थियो। लड्दा लड्दै घाम अस्ताइसकेको थियो। अब छिट्टै अँध्यारो हुनेछ, उसले भन्यो। त्यसपछि मैले हवानाको चमक देख्नेछु। उसलाई अब माछासँग कुरा गर्न पनि मन लागेन, किनकि माछा पुरै बर्बाद भइसकेको थियो। आधा माछा, उसले भन्यो, तिमी पहिले एउटा सिँगै माछा थियौ। मलाई दुःख लागेको छ कि म धेरै टाढा गएँ। मैले हामी दुवैलाई सिद्धाएँ, तर हामीले धेरै सार्कहरू मार्यौँ र अरू धेरैलाई घाइते बनायौँ। यदि ऊ स्वतन्त्र भएर पौडिरहेको हुन्थ्यो भने उसले सार्कहरूलाई के गर्थ्यो होला, उसले सोच्यो। यदि उसको त्यो सुँडलाई काटेर चप्पामा बाँध्न सकेको भए त्यो एउटा महान हतियार बन्ने थियो अनि हामीसँगै लड्ने थियौँ। अब राति उनीहरू आए भने तिमी के गर्छौ सान्टियागो? म लड्नेछु, उसले भन्यो, म मरुन्जेल लड्नेछु। तर अँध्यारोमा जब कुनै चमक देखिएको थिएन र केवल हावाको सुसाहट मात्र सुनिन्थ्यो, उसलाई लाग्यो कि सायद ऊ मरिसक्यो। उसले आफ्ना दुवै हातहरू एकै ठाउँमा राखेर हेऱ्यो। ती निर्जीव थिएनन्। हात खोल्दा र बन्द गर्दा हुने पीडाले उसलाई आफू जीवितै भएको आभास गरायो। मसँग अझै उसको आधा शरीर बाँकी छ, उसले सोच्यो। सायद मेरो भाग्यले साथ दियो भने म अगाडिको आधा भाग त किनारसम्म पुर्याउन सक्छु होला। तर होइन, तिमीले आफ्नो भाग्यलाई त्यति बेलै गुमायौ जब तिमी धेरै टाढा गयौ। मूर्ख नबन, उसले आफूलाई भन्यो, जागै बसेर डुङ्गा खियाऊ, तिम्रो भाग्य अझै फर्कन सक्छ। यदि कतै भाग्य किन्न पाइने भए म किन्थेँ, उसले भन्यो। तर केले किन्ने? यो हराएको भाला, यो भाँचिएको चक्कु र यी घाइते हातहरूले।
रातको झन्डै 10 बजेतिर उसले सहरको बत्तीको चमक देख्यो। सुरुमा त त्यो चन्द्रमा उदाउनु अघिको प्रकाश जस्तै मधुरो थियो, तर बिस्तारै त्यो प्रष्ट हुँदै गयो। समुद्र अहिले निकै अशान्त थियो। अब यो सब सकिँदैछ, उसले सोच्यो। उनीहरूले मलाई फेरि आक्रमण गर्नेछन्, तर हतियार बिना अँध्यारोमा एउटा मान्छेले के नै गर्न सक्छ र? मध्यरातमा सार्कहरू फेरि आए। यसपालि उनीहरू एउटा बथानमै आएका थिए। वृद्धले केवल पानीमा उनीहरूको पखेटाले बनाएको रेखा र चम्किलो शरीर मात्र देख्न सक्थ्यो। उनीहरू माछामाथि ओहिरिए। वृद्धले अन्धाधुन्द मुङ्ग्रोले हिर्काउन थाल्यो। उसले सार्कका गिजाहरूले मासु लुछेको आवाज सुन्न सक्थ्यो। कसैले उसको मुङ्ग्रो पनि खोसेर लग्यो। उसले डुङ्गाको हिउम दिशा बदल्ने डन्डी निकाल्यो र त्यसैले प्रहार गर्न थाल्यो। तर सार्कहरू डुङ्गाको अगाडिसम्म आइसकेका थिए र एकपछि अर्को गर्दै माछाको मासु लुचिरहेका थिए। अन्त्यमा एउटा सार्क माछाको टाउकोमै झुन्डियो। वृद्धले हिउमले उसको टाउकोमा बारम्बार हिर्कायो, यहाँसम्म कि त्यो डन्डी नै भाँचियो। उसले भाँचिएको तीखो बिडले सार्कलाई प्रहार गर्यो र सार्कले माछालाई छोडेर भाग्यो। यो सार्कहरूको अन्तिम बथान थियो। अब त्यहाँ खानाका लागि केही पनि बाँकी थिएन। वृद्धलाई अब सास फेर्न पनि गाह्रो भइरहेको थियो। उसको मुखमा एउटा अनौठो तामा जस्तै टर्रो स्वाद आयो। उसले समुद्रमा थुक्यो र भन्यो, खाओ सार्कहरू, तिमीहरूले एउटा मान्छेलाई मार्यो भनेर सपना देखे पनि हुन्छ। उसलाई थाहा थियो कि अब ऊ पुरै पराजित भइसकेको छ। उसले भाँचिएको हिउमलाई मिलाएर डुङ्गाको दिशा मिलायो। उसले बोरा आफ्नो काँधमा ओढ्यो र घरतिरको बाटो समात्यो। अब उसलाई कुनै चिन्ता वा संवेदना थिएन। उसले आफ्नो घरको बन्दरगाहसम्म पुग्नका लागि मात्र डुङ्गा खियाइरह्यो। रातको अँध्यारोमा केही सार्कहरूले अझै पनि त्यो माछाको कङ्कालमा मुख हाल्थे, जसरी कसैले टेबलबाट झरेका टुक्राहरू टिप्छन्। वृद्धले अब त्यता ध्यानै दिएन। उसले केवल यो महसुस गर्यो कि माछाको तौल नहुँदा डुङ्गा कति हलुका र राम्रोसँग चलिरहेको छ। डुङ्गा त अझै बलियो छ, उसले सोच्यो। यो हिउम त फेरि बनाउन सकिन्छ। उसले किनारका बत्तीहरू देख्न थाल्यो। अब घर पुग्न धेरै बाँकी थिएन। हावा हाम्रो साथी नै हो, उसले सोच्यो। अनि यो विशाल समुद्र पनि, जहाँ हाम्रा साथी र शत्रु दुवै छन्। अनि मेरो ओछ्यान, उसले सोच्यो। ओछ्यान मेरो सबैभन्दा असल साथी हो। ओछ्यानमा सुत्न पाउनु नै सबैभन्दा ठूलो कुरा हुनेछ। पराजित हुनु निकै सजिलो रहेछ, उसले सोच्यो। मैले कहिले सोचेको थिइनँ कि यो यति सजिलो हुन्छ। अनि तिमीलाई केले हरायो त सान्टियागो? केहीले पनि होइन, उसले ठूलो स्वरले भन्यो। म नै धेरै टाढा गएँ। जब ऊ सानो बन्दरगाहमा पुग्यो, टेरेसका बत्तीहरू निभिसकेका थिए। सबैजना सुतिसकेका थिए। उसले आफ्नो डुङ्गालाई किनारको चट्टान मुनि पुर्यायो। उसलाई सघाउने कोही थिएन, त्यसैले उसले डुङ्गालाई सकेसम्म माथि तान्यो र एउटा ढुङ्गामा बाँधिदियो। उसले मस्तुल निकाल्यो र पाललाई बेरेर बाँध्यो। त्यसपछि मस्तुललाई आफ्नो काँधमा राख्यो र उकालो चढ्न थाल्यो। त्यतिबेला उसले महसुस गर्यो कि ऊ कति धेरै थकित छ। उसले एकछिन रोकिएर पछाडि हेऱ्यो। सडकको बत्तीको उज्यालोमा उसले माछाको विशाल पुच्छर देख्यो। उसले माछाको मेरुदण्डको सेतो हड्डी र उसको विशाल टाउको देख्यो। त्यसको बीचमा अब मासुको सानो अंश पनि बाँकी थिएन। ऊ फेरि चढ्न थाल्यो, तर उकालोको बीचमा ऊ लड्यो। ऊ काँधमा मस्तुल राखेरै त्यहाँ केही बेर लम्पसार पर्यो। उसले उठ्ने कोसिस गर्यो, तर निकै गाह्रो थियो। ऊ त्यहीँ बसिरह्यो र बाटोतिर हेरिरह्यो। एउटा बिरालो आफ्नो कामले कतै जाँदै थियो। वृद्धले उसलाई हेरिरह्यो। त्यसपछि उसले केवल सुनसान सडकलाई हेरिरह्यो। अन्त्यमा उसले मस्तुल भुइँमा राख्यो र उभियो। उसले फेरि मस्तुल उठायो, काँधमा राख्यो र सडकको उकालो चढ्न थाल्यो। आफ्नो झुपडीसम्म पुग्दा उसले 5 पटक बिसाउनु परेको थियो। झुपडीभित्र छिरेपछि उसले मस्तुललाई भित्तामा अडाएर राख्यो। अँध्यारोमै उसले पानीको बोतल भेटायो र एक घुट पियो। त्यसपछि ऊ ओछ्यानमा पल्टियो। उसले ओढ्नेले आफ्नो काँध, ढाड र खुट्टाहरू ढाक्यो। ऊ पुराना अखबारहरूमाथि घोप्टो परेर सुत्यो। उसका हातहरू सिधा फैलिएका थिए र हत्केलाहरू माथितिर फर्किएका थिए। भोलिपल्ट बिहान जब केटोले ढोकाबाट भित्र हेऱ्यो, वृद्ध मस्त निन्द्रामा थियो। बाहिर हावा यति जोडले चलिरहेको थियो कि माछा मार्ने डुङ्गाहरू समुद्रमा जान सक्ने अवस्था थिएन। केटो ढिलो गरी बिउजिएको थियो र हरेक बिहान झैँ ऊ वृद्धको झुपडीमा आइपुग्यो। केटोले वृद्धले सास फेरिरहेको देख्यो, तर जब उसको नजर वृद्धका ती छेद विच्छेद हातहरूमा पर्यो, ऊ थामिन सकेन र रुन थाल्यो। वृद्ध नबिउजियोस् भनेर ऊ सुस्तरी बाहिर निस्कियो र कफी लिन गयो। बाटोभरि ऊ रोइरहेको थियो। धेरै माझीहरू वृद्धको डुङ्गा वरिपरि भेला भएका थिए र त्यसको छेउमा बाँधिएको वस्तुलाई निहालिरहेका थिए। एकजना माझी त सुरुवाल घुँडासम्म सारेर पानीमै बसेको थियो र डोरीले त्यो कङ्काल नापिरहेको थियो। केटो त्यहाँ तल गएन। ऊ पहिले नै त्यहाँ पुगिसकेको थियो र एकजना माझीले उसको डुङ्गाको रेखदेख गरिदिइरहेका थिए। ऊ कस्तो छ? एकजना माझीले चिच्चाएर सोध्यो। सुतिरहेको छ, केटोले भन्यो। मानिसहरूले आफू रोएको देखेकोमा उसलाई कुनै प्रवाह थिएन। कसैले पनि उसलाई डिस्टर्ब नगर्नु। यसको लम्बाइ टाउकोदेखि पुच्छरसम्म 18 फिट रहेछ, नाप लिइरहेको माझीले भन्यो। मलाई विश्वास छ, केटोले भन्यो। ऊ टेरेसभित्र गयो र एक डब्बा कफी माग्यो।
तातो अनि टन्न दुध र चिनी हालेको। अरू केही चाहिन्छ? साउले सोध्यो। नाइ, पछि उसले के खान सक्छ म हेर्नेछु। कस्तो विशाल माछा थियो त्यो, साउले भन्यो। अहिलेसम्म यस्तो माछा कहिले देखिएको थिएन। तिमीले हिजो समातेको ती दुईवटा माछा पनि राम्रै थिए। मेरो माछालाई गोली मार, केटोले भन्यो र ऊ फेरि रुन थाल्यो। के तिमी केही पिउन चाहन्छौ? साउले सोध्यो। पर्दैन, केटोले भन्यो। सबैलाई भनिदिनु सान्टियागोलाई दुःख नदिउन्। म एकैछिनमा आउँछु, उसलाई भनिदिनु मलाई धेरै दुःख लागेको छ। धन्यवाद, केटोले भन्यो। केटो तातो कफी लिएर वृद्धको झुपडीमा गयो र ऊ नबिउजुन्जेल उसको छेउमा बसिरह्यो। एकपटक वृद्ध बिउजन लागे जस्तो देखियो, तर ऊ फेरि गहिरो निन्द्रामा हरायो। केटो कफी तताउनका लागि दाउरा सापट माग्न बाटो पारी गयो। अन्त्यमा वृद्ध बिउजियो। उठ्ने कोसिस नगर्नुहोस्, केटोले भन्यो। यो पिउनुहोस्। उसले एउटा गिलासमा कफी खनायो। वृद्धले गिलास समात्यो र कफी पियो। उनीहरूले मलाई हराए मानोलिन, उसले भन्यो। उनीहरूले साँच्चै मलाई हराए। माछाले हजुरलाई हराएको होइन, माछाले त हराएकै होइन। होइन, वास्तवमा उनीहरूले सार्कहरूले मलाई पछि हराए। पेड्रिकोले हजुरको डुङ्गा र सामानहरूको हेरचाह गरिरहेको छ। त्यो माछाको टाउको के गर्ने? पेड्रिकोलाई नै देऊ। उसले टुक्रा टुक्रा पारेर माछा समात्ने पासोमा चाराको रूपमा प्रयोग गरोस्। अनि त्यो सुँड तिमीलाई चाहिन्छ भने तिमी राख। मलाई चाहिन्छ, केटोले भन्यो। अब हामीले अरू कुराहरूको बारेमा योजना बनाउनुपर्छ। के उनीहरूले मलाई खोजेका थिए? पक्कै पनि। तटरक्षक, कोस्ट गार्ड र जहाजहरूले हजुरलाई खोजेका थिए। समुद्र निकै विशाल छ र यो सानो डुङ्गा देख्न निकै गाह्रो हुन्छ, वृद्धले भन्यो। आफू र समुद्रसँग मात्र कुरा गर्नुको साटो कोही अरूसँग कुरा गर्न पाउन कति सुखद छ भन्ने उसले महसुस गर्यो। मैले तिमीलाई निकै सम्झिएँ, उसले भन्यो। तिमीले के कति समात्यौ? पहिलो दिन एउटा, दोस्रो दिन एउटा र तेस्रो दिन दुईवटा। निकै राम्रो। अब हामी फेरि सँगै माछा मार्न जानेछौँ। नाइ, म भाग्यमानी छैन। अब मेरो भाग्यले साथ दिँदैन। भाग्यको के कुरा गर्नु, केटोले भन्यो। म आफ्नो भाग्य तपाईँको साथमा लिएर आउनेछु। तिम्रो परिवारले के भन्ला नि? मलाई त्यसको मतलब छैन। मैले हिजो दुईवटा समातेको छु, तर अब हामी सँगै जानेछौँ किनभने मैले अझै धेरै कुरा सिक्न बाँकी छ। हामीले एउटा राम्रो भाला तयार पार्नुपर्छ र त्यसलाई सधैँ डुङ्गामा राख्नुपर्छ। पुरानो फोर्ड गाडीको स्प्रिङबाट हामीले त्यसको फाली बनाउन सक्छौँ। हामी त्यसलाई गुवानाबाउकोमा उद्याउन सक्छौँ। त्यो निकै तिखो हुनुपर्छ र धेरै कडा हुनु हुँदैन, न त त्यो भाँचिन सक्छ। मेरो चक्कु त भाँचियो। म अर्को चक्कु ल्याउनेछु र स्प्रिङ उद्याउन लगाउनेछु। अब कति दिनसम्म यो तीव्र हावा चल्ला? सायद 3 दिन, सायद त्योभन्दा बढी। म सबै कुरा मिलाउनेछु, केटोले भन्यो। तपाईँ चाहिँ आफ्ना हातहरू निको पार्नुहोस् बुढाबा। मलाई हातको ख्याल कसरी गर्ने भन्ने थाहा छ। राति मैले थुक्दा केही अनौठो कुरा निस्किएको थियो र मलाई मेरो छातीभित्र केही भाँचिएको जस्तो महसुस भएको थियो। त्यसलाई पनि निको पार्नुहोस्, केटोले भन्यो। अब सुत्नुहोस् बुढाबा, म हजुरका लागि सफा कमिज र खानेकुरा लिएर आउँछु। म नहुँदाका ती दिनका अखबारहरू पनि ल्याइदियो है, वृद्धले भन्यो। तपाईँ छिट्टै निको हुनुपर्छ, किनभने मैले तपाईँबाट सिक्नुपर्ने धेरै कुरा छ र तपाईँले मलाई सबै कुरा सिकाउन सक्नुहुन्छ। तपाईँले कति धेरै कष्ट भोग्नु पर्यो। धेरै, वृद्धले भन्यो। म खानेकुरा र अखबारहरू लिएर आउँछु, केटोले भन्यो। आराम गर्नुहोस् बुढाबा, म औषधि पसलबाट तपाईँको हातका लागि केही मलम पनि लिएर आउनेछु। केटो बाहिर निस्कँदै गर्दा उसले पेड्रिकोलाई माछाको टाउको दिने कुरा बिर्सेन। कोरल चट्टानको त्यो पुरानो बाटोबाट तल जाँदै गर्दा केटो फेरि रोइरहेको थियो। त्यस दिउँसो टेरेसमा पर्यटकहरूको एउटा समूह आएको थियो। बियरका खाली डिब्बाहरू र मरेका माछाहरूको बीचमा पानीमा हेर्दै गर्दा एउटी महिलाले एउटा लामो सेतो मेरुदण्ड र त्यसको अन्त्यमा रहेको विशाल पुच्छर देखिन्, जुन समुद्री लहरसँगै यताउता हल्लिरहेको थियो। बाहिर बन्दरगाहको मुखमा भने पूर्वी हावाले गर्दा समुद्र अझै अशान्त थियो। त्यो के हो? उनले एउटा वेटरलाई सोधिन् र त्यो विशाल माछाको कङ्कालतिर औँलाइन्, जुन अब समुद्री छालसँगै बगेर जाने फोहोर मात्र बनेको थियो। टिबुरोन, वेटरले भन्यो, सार्क। उसले के भएको थियो भनेर बुझाउन खोजिरहेको थियो। मलाई त थाहै थिएन कि सार्कहरूको पुच्छर यति सुन्दर र यस्तो राम्रो बनावटको हुन्छ, ती महिलाले भनिन्। मलाई पनि थाहा थिएन, उनका पुरुष साथीले भने। माथि उकालोमा आफ्नो झुपडीभित्र वृद्ध मानिस फेरि निदाइसकेको थियो। ऊ अझै पनि घोप्टो परेर सुतिरहेको थियो र केटो उसको छेउमा बसेर उसलाई हेरिरहेको थियो। वृद्ध मानिसले फेरि पनि सिंहहरूको सपना देखिरहेको थियो।